अहिले चाहिँ हाम्रो 6 महिना अगाडि हामी हाम्रो भेटघाटमा चाहिँ जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र चाहिँ अहिले आयुर्वेद तथा वैकल्पिक चिकित्सालयको रूपमा र 16 बेडको प्रदेश सरकारको नीतिअनुसार चाहिँ 16 बेडको हस्पिटल बन्ने नीतिअनुसार चाहिँ आयुर्वेद तथा वैकल्पिक चिकित्सालय चाहिँ हाम्रो कमल विनायक नगरकोट बसपार्क अगाडि रहेको छ। त्यस्तै हाम्रा दुईवटा स्थानीय सरकारमा थायी संस्थाहरू छन्। मध्यपुर ठिमीमा ठिमी आयुर्वेद औषधालय र खरिपाटी चाउनारायण नगरपालिकामा चाहिँ हाम्रा थायी दुईवटा स्थानीय सरकार अन्तर्गतका स्वास्थ्य संस्था छन्। त्यस्तै बाँकी रहेका 3टा नगरपालिकाहरूमा चाहिँ नागरिक आरोग्य सेवा केन्द्र मार्फत हामी स्थानीय जनताहरूलाई चाहिँ सेवा प्रदान गर्न चाहिँ यो चाहिँ सङ्घीय कार्यक्रम प्रदेशले सञ्चालन गर्नुपर्ने र स्थानीय तहको समन्वयमा चाहिँ 3टा सूर्यविनायकमा, भक्तपुर नगरपालिकामा र चाउनारायण नगरपालिकामा चाहिँ हाम्रा 3टा नागरिक आरोग्य सेवा केन्द्रहरू रहेको यो म्यापले देखाउँछ। यो चाहिँ हाम्रो कार्यालयको भवन, यसको लागि खासै व्याख्या गर्नु परेन। हाम्रो नगरकोट बस पार्क अगाडि रहेको छ। हामीले अघि नै पनि भन्यौँ, हाम्रा जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र मातहतका 3टा नागरिक आरोग्य सेवा केन्द्र भक्तपुर नगरपालिकाको 6 चोछेमा, चाउनारायण नगरपालिकाको 7 बागेश्वरीमा, त्यस्तै सूर्यविनायक नगरपालिका जोरपाटी चित्तपोलमा हाम्रो चाहिँ नागरिक आरोग्य सेवा केन्द्र रहेको छ। त्यस्तै स्थानीय सरकार अन्तर्गत खरिपाटी आयुर्वेद औषधालय चाउनारायण नगरपालिका 5 खरिपाटी र मध्यपुर आयुर्वेद औषधालय लोकन्थलीमा, मध्यपुर ठिमी नगरपालिका 1 लोकन्थलीमा रहेको छ। सरकारले बढाएर चाहिँ 11वटा थायी दरबन्दी चाहिँ सिर्जना गरेको अवस्था छ। यो पुरानो दरबन्दी आएछ, तर अब चाहिँ हाम्रो नयाँ दरबन्दी स्वीकृत भइसकेको छ। आयुर्वेद चिकित्सक चाहिँ हाम्रो एकजना हुनुहुन्थ्यो अहिलेसम्म, अब चाहिँ हामी कहाँ दुईजना थायी आयुर्वेद चिकित्सक हुनुहुन्छ र अहिले विद्यमान अवस्थामा चाहिँ हाम्रो 9 तह चाहिँ करारमा हुनुहुन्थ्यो र छात्रवृत्ति करार गरी हाम्रो तिनजना चिकित्सकबाट सेवा प्रवाह भइरहेको अवस्थामा अब आगामी वर्ष चाहिँ थायी नै दरबन्दी दुईजना आयुर्वेद चिकित्सकको दरबन्दी सिर्जना भइसकेको छ। त्यस्तै कविराजको दरबन्दी एकजना, वैद्यको दुईजना, त्यस्तै लेखापाल एकजना र अहिले चाहिँ फिजियोथेरापी थायी दरबन्दी स्वीकृत भइसकेको छ, फार्मेसी थायी दरबन्दी स्वीकृत भइसकेको छ। त्यस्तै अकुपञ्चर सेवा प्रवाह गर्नलाई अकुपञ्चरको थायी दरबन्दी सिर्जना भइसकेको छ। त्यस्तै हाम्रा कार्यालय सहयोगी, त्यस्तै सङ्घीय सशर्त कार्यक्रम अन्तर्गत चाहिँ हाम्रो ल्याब टेक्निसियनको व्यवस्था भएको छ र यो चाहिँ प्रदेशले 4वटा हाम्रो जिल्लामा चाहिँ ल्याब टेक्निसियनको दरबन्दी सिर्जना भइसकेको छ। तर हामी कहाँ चाहिँ यो 9 तहको दरबन्दी सिर्जना नभएको हुनाले गर्दा हाललाई चाहिँ ल्याब टेक्निसियन सङ्घीय सशर्त अनुसार नै हाम्रो ल्याब टेक्निसियनको दरबन्दी रहेको छ। त्यस्तै अभियानकर्ता भनेर चाहिँ हामीले चाहिँ नागरिक आरोग्य सेवा केन्द्रमा एकजना हाम्रो प्राविधिक कर्मचारी अभियानकर्ताको रूपमा र एकजना कार्यालय सहयोगीको रूपमा चाहिँ हाम्रो सेवा छ। त्यस्तै अहिले चाहिँ हाम्रो यो करारमा हुनुहुन्छ कन्सल्टेन्ट आयुर्वेद चिकित्सक, त्यस्तै फिजियोथेरापिस्ट, अकुपञ्चर, फार्मेसी सहायक र स्विपर पनि हाम्रो करारमा हुनुहुन्थ्यो। तर अब आगामी वर्ष चाहिँ हाम्रा 9औं तहको कन्सल्टेन्ट आयुर्वेद चिकित्सकको दरबन्दी छैन र त्यस्तै स्विपरको दरबन्दी पनि काटिएको छ र 11वटा दरबन्दी कायम भएको छ। त्यस्तै हामीले दिने सेवा प्रवाहमा चाहिँ हामीले उपचारात्मक सेवा निःशुल्क ओपिडी सेवा हाम्रो 10 बजीदेखि 3 बजीसम्म, शुक्रबार 1 बजीसम्म, त्यस्तै प्याथोलोजी ल्याब अहिले हामीले निःशुल्क रूपमा दिएका छौँ। हामी कहाँ यी वर्गको ल्याब सेवा सञ्चालन छ जुन चाहिँ हामीले निःशुल्क रूपमा उपलब्ध गराइरहेका छौँ। त्यस्तै हाम्रो आयुर्वेदको विशेष थेरापीहरू, पूर्वकर्म र पञ्चकर्म थेरापीहरू चाहिँ हामीले निःशुल्क रूपमा सञ्चालन गरिरहेका छौँ। त्यस्तै यो विगतको हाम्रो 6 महिना अगाडिको समीक्षाकै दिन हाम्रो फिजियोथेरापी चाहिँ मन्त्रालयले पठाउनु भएको थियो। त्यस पश्चात 6 महिनामा चाहिँ हाम्रो फिजियोथेरापी सेवा पनि कन्टिन्यू सेवा प्रवाह भइरहेछ र अब त थाइदै दरबन्दी सिर्जना भइसक्यो। त्यस्तै अकुपञ्चर सेवा हाम्रो नियमित रूपमा सञ्चालित छ। त्यस्तै 23 थरीका हाम्रो निःशुल्क औषधि वितरण चाहिँ भइरहेको छ। यो 23 थरी औषधि चाहिँ हाम्रो यो अघिल्लो अर्धवार्षिक समीक्षासम्म चाहिँ हामीलाई पुग्ने र त्यसपछि अब सर्टेज हुन्छ भन्ने अवस्था थियो। बिचमा हाम्रो 2-3 महिना चाहिँ निःशुल्क औषधि नै हामीले जनतालाई प्रवाह गर्न सकिरहेको अवस्था थिएन र अहिले प्रदेश आपूर्तिले चाहिँ निःशुल्क 23 थरी औषधि उपलब्ध गराएको हुनाले अहिले तत्काललाई चाहिँ फेरि हामीले चाहिँ जनताहरूलाई चाहिँ सेवाग्राहीहरूलाई चाहिँ निःशुल्क रूपमा चाहिँ 23 थरी औषधि हामीले यथेष्ट रूपमा चाहिँ प्रवाह गर्न सकिरहेको अवस्था छ। त्यस्तै 10% छुटमा चाहिँ हामीले सशुल्क आयुर्वेद सशुल्क फार्मेसी सेवा मार्फत चाहिँ आयुर्वेद सेवाबाट चाहिँ प्रभावकारी मेडिसिनहरू निश्चित कम्पनीका औषधिहरू चाहिँ हामीले चाहिँ 23 थरी बाहेकका औषधिहरू चाहिँ हामीले 10% छुटमा चाहिँ सशुल्क आयुर्वेद फार्मेसी सेवा मार्फत चाहिँ हामीले प्रदान गर्छौँ। त्यस्तै हाम्रा विभिन्न वर्षभरि सञ्चालन गर्नुपर्ने लक्षित वर्गलाई विशेष कार्यक्रमहरू, ज्येष्ठ नागरिक स्वास्थ्य प्रवर्धन कार्यक्रम हाम्रो 65 वर्षभन्दा माथिको नागरिकहरूलाई चाहिँ हामीले 2 थरीको औषधि प्रदान गरेर चाहिँ हामीले ज्येष्ठ नागरिक स्वास्थ्य प्रवर्धन कार्यक्रम सञ्चालन गर्छौँ। त्यस्तै सुत्केरी महिलाहरूलाई 6 महिनासम्म चाहिँ हामीले दुग्धवर्धक औषधि स्तनपायी आमा कार्यक्रमहरू चाहिँ सञ्चालन गर्छौँ नियमित रूपमा। त्यस्तै मुख्यमन्त्री जनता स्वास्थ्य कार्यक्रम प्रत्येक आइतबार हामीले बिहान 8 बजी नै खाली पेटमै बोलाएर चाहिँ हामीले होल बडी चेक गर्छौँ। र नयाँ नसर्ने रोगका अहिले बागमती प्रदेश लगायत देशमै 71% नसर्ने रोगको जुन स्थिति छ त्यसलाई न्यूनीकरण गर्नको लागि 30 वर्षभन्दा माथिको निरोगी मानिसहरूलाई चाहिँ हामीले बोलाएर चाहिँ प्रत्येक शुक्र आइतबार चाहिँ बिहान 8 बजीदेखि 10 बजीसम्म देखि नै हामीले चाहिँ मुख्यमन्त्री जनता स्वास्थ्य कार्यक्रम सञ्चालन गरेका छौँ। त्यस्तै यो प्रदूषणबाट बढी प्रभावित हुने ट्राफिकका लागि नस्य कार्यक्रम हामीले 2 पटक सञ्चालन गरिसकेका छौँ। त्यस कार्यक्रममा नि विभिन्न खालका फिडब्याक आएका छन्। यो प्रदूषणबाट चाहिँ हाम्रा इँटा भट्टामा काम गर्ने मजदुर लगायत हरेक उद्योग कारखानामा पनि यस्ता खालका चाहिँ यो कार्यक्रम चलाउनु पर्ने सुझावहरू हामीलाई प्राप्त भएका छन्। त्यस्तै हामीले जनचेतनामूलक कार्यक्रममा हाम्रो संलग्नता हुन्छ। जस्तै राष्ट्रिय योग दिवस हामीले प्रत्येक वर्षको माघ 1 गते, त्यस्तै अन्तर्राष्ट्रिय योग दिवस अस्ति मात्रै हामीले यो असार 7 गते हामीले मनायौँ। त्यस्तै स्वस्थ जीवन कार्यक्रम भनेर चाहिँ हामीले चाहिँ यो वर्ष दुईटा पालिकामा चाहिँ जीवनशैली, आयुर्वेद जीवनशैली भनेको के हो, कसरी चाहिँ हामी स्वस्थ रहन सक्छौँ, कसरी हामीले नसर्ने रोगलाई न्यूनीकरण गर्छौँ भनेर हामीले स्वस्थ जीवन प्रवर्धन कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ। त्यस्तै स्वस्थ जीवन प्रवर्धन कार्यक्रम भन्नाले चाहिँ हामीले चाहिँ स्क्रिनिङ गरेर उहाँहरूलाई चाहिँ सुगर, प्रेसरहरू, युरिक स्टिकबाट चाहिँ एल्युमिनियमहरू पिसाबमा बढेको छ कि भनेर चाहिँ हामीले चाहिँ स्वस्थ जीवनशैली प्रवर्धन कार्यक्रमहरू हामीले दुईटा नगरपालिकामा सञ्चालन गऱ्यौँ। त्यस्तै विद्यालय आयुर्वेद तथा योग शिक्षा कार्यक्रम हाम्रा विद्यालय मार्फत चाहिँ हामीले आयुर्वेद शिक्षा दिँदाखेरि चाहिँ प्रत्येक घर घरमा पुग्ने भएको हुनाले हामीले सिलेक्टेड दुईटा विद्यालयलाई समावेश गरेर हामीले बागेश्वरी र बासु माध्यमिक विद्यालयका प्रिन्सिपल, प्राध्यापक, स्टाफ, स्कुल नर्स, त्यस्तै हेल्थ एजुकेसन पढाउने र एकजना अर्को थप शिक्षक सहित 4जना शिक्षकहरूलाई हामीले चाहिँ 5 दिने हामीले योग शिक्षा कार्यक्रम चलायौँ र हामीले सञ्चालन गरिसकेपछि उहाँहरूलाई एउटा प्रशिक्षक रूपमा तयार गरेका छौँ र कम्तीमा हामीले विद्यालयमा हप्तामा एकचोटि चाहिँ विद्यार्थीलाई चाहिँ योग शिक्षा सिकाउने कार्यक्रम गर्ने र वर्षभरि नै उहाँहरूले हप्तामा एकपटक यो कार्यक्रम सञ्चालन गर्नुहुन्छ र त्यो कार्यक्रम कतिको प्रभावकारी भइरहेछ भनेर चाहिँ हामी जिल्ला के अरे आयुर्वेद तथा वैकल्पिक चिकित्सालयबाट चाहिँ निरन्तर रूपमा चाहिँ हामीले अनुगमन गर्छौँ। त्यस्तै प्रचार प्रसारमूलक कार्यक्रममा हाम्रो निःशुल्क आयुर्वेद स्वास्थ्य शिविर यो चाहिँ गत वर्ष थियो, तर यो वर्ष हाम्रो निःशुल्क आयुर्वेद सेवा स्वास्थ्य शिविरको लागि चाहिँ बजेट विनियोजित नभएको हुनाले हामीले यो सञ्चालन गरेनौँ। त्यस्तै सूचना सम्प्रेषण प्रचार प्रसारको लागि चाहिँ हामीले अन्तर्क्रिया कार्यक्रम राख्ने अथवा विभिन्न खालका प्रचार प्रसारका कार्यक्रमहरू सञ्चालन गरेका छौँ। त्यस्तै हाम्रो भूमिका चाहिँ जिल्लाभित्र रहेका सरकारी संस्थाको पनि अनुगमन गर्ने र निजी स्वास्थ्य संस्थाहरूमा दर्ता छन् कि छैनन्, त्यहाँ राखेका औषधिहरू वैधानिक छन् कि छैनन्, त्यो पनि सङ्घीय के प्रदेश स्थानीय सरकारलाई छुट्टै छुट्टै खालको अधिकार प्रयोजन गरेको छ। त्यो अधिकार क्षेत्रभित्र रहेर हामीले नियमनका भूमिकाहरू पनि सञ्चालन गर्छौँ। त्यस्तै हाम्रो आर्थिक वर्षको बिरामी तथ्याङ्क हेर्दाखेरि चाहिँ ओपिडीमा बहिरङ्ग सेवामा चाहिँ महिला 14,398, पुरुष 9,676 गरी 24,074 जनालाई चाहिँ हालसम्म हामीले ओपिडी सेवा प्रवाह गरेका छौँ। त्यस्तै पूर्वकर्म सेवामा हामीले 4,337 महिला र 2,305 जना पुरुष गरी 6,642 जनालाई चाहिँ हामीले आयुर्वेदको विशेष थेरापीहरू पूर्वकर्म पञ्चकर्म सेवा प्रवाह गरेका छौँ। त्यस्तै अकुपञ्चर 2,206 जना महिला, 1,560 पुरुष गरी 3,766 जना महिला जम्मा सेवाग्राहीलाई चाहिँ हामीले अकुपञ्चर सेवा प्रवाह गरेका छौँ। त्यस्तै प्याथोलोजीमा हाम्रो निःशुल्क प्याथोलोजीमा 8,166 महिला र 6,028 जना चाहिँ पुरुष गरी 14,194 जनालाई चाहिँ हामीले निःशुल्क प्याथोलोजी ल्याबको सेवा सञ्चालन सेवा प्रवाह गरेका छौँ। त्यसै गरी फिजियोथेरापी हाम्रो यो 6 महिनाको डाटा हो, 6 महिना अगाडि चाहिँ हाम्रो सेवा स्थगित भएको थियो। 6 महिना पछाडि चाहिँ हाम्रो 1,087 महिला र 609 जना पुरुष गरी 1,696 जना सेवाग्राहीलाई चाहिँ हामीले फिजियोथेरापी सेवा प्रवाह गरेका छौँ। त्यस्तै ज्येष्ठ नागरिकलाई 2,286 जना महिला ज्येष्ठ नागरिक र 1,502 जना पुरुष ज्येष्ठ नागरिक गरी 3,788 जना ज्येष्ठ नागरिकलाई हामीले सेवा प्रवाह गरेका छौँ। त्यसै गरी स्तनपायी आमालाई हामीले 346 जना स्तनपायी आमाहरूलाई चाहिँ हामीले स्तन्यवर्धक औषधिहरू वितरण गरेका छौँ। त्यस्तै हामी कहाँ 10 मुख्य यो जिल्लामा कुन चाहिँ रोगको बढी प्रकोप रहेछ भनेर यो तथ्याङ्कले देखाउँछ। हामी कहाँ बढी आउने हामीले शिविर सञ्चालन गर्दा होस् अथवा हामीले ओपिडी मार्फत नियमित सेवा प्रवाह गर्दा होस्, हामी कहाँ बढी पेसेन्टको भिडभाड चाहिँ यो ओस्टियोआर्थराइटिस सन्धिगत बातका बिरामीहरूको एकदमै बढी भिडभाड छ। त्यसको चाहिँ 4,500 अम्लपित्त, त्योभन्दा अगाडि अम्ल ग्यास्ट्रिकको रहेछ एक नम्बरमा, यो चाहिँ ग्यास्ट्रिक चाहिँ अम्लपित्त चाहिँ 4,604 जना। त्यस दोस्रो सिनारीमा चाहिँ सन्धिवात ओस्टियोआर्थराइटिस 4,591 जना, त्यसपछि उच्च रक्तचाप नसर्ने रोगको 1,932, त्यस्तै एब्डोमिनल डिसअर्डरहरू 1,762, त्यस्तै कफिङ डिसअर्डर यो श्वास प्रश्वास प्रणाली सम्बन्धी समस्याहरू 1,616 17, त्यस्तै पाइल्सका बिरामीहरू यो खानपिन लगायतका जीवनशैलीका कारणले दिनानुदिन बढ्दैछ, जुन चाहिँ छैटौँ ऱ्याङ्कमा रहेछ। पाइल्सको 1572, त्यस्तै बात रक्त गोट अर्थराइटिस भनेको शरीरभरि फैलिने खालको चाहिँ बाथ चाहिँ 1309, त्यस्तै लुम्ब्याको एकदमै ढाड कम्मरको बढी समस्या हुने 1290, त्यस्तै डायबिटिज 1246, त्यस्तै आमबात र्युमेटिक आर्थराइटिस आरए फ्याक्टर पोजिटिभ हुने 1153 चाहिँ हाम्रो टप 10 डिजिजहरूभित्र पर्दो रहेछ। त्यस्तै हामीले यस आर्थिक वर्षमा प्रदेश सरकारले र सङ्घीय सरकारले जुन हामीलाई प्रदान गरेको कार्यक्रम अन्तर्गत हामीले अघि नै पनि व्याख्या गरिसक्यौँ। मुख्यमन्त्री जनता स्वास्थ्य कार्यक्रम हाम्रो साउन 1 गतेदेखि हालसम्म कन्टिन्यू छ र हाम्रो लगभग 400 जनाको हाराहारीमा चाहिँ हामीले चाहिँ मुख्यमन्त्री जनता स्वास्थ्य कार्यक्रम मार्फत चाहिँ हामीले स्क्रिनिङहरू गरिरहेछौँ। त्यस्तै पथ्याहार कार्यक्रम हाम्रो जिल्लामा नियमित रूपमा वर्षभरि सञ्चालन छ। त्यस्तै प्रदूषणबाट उत्पन्न स्वास्थ्य समस्या न्यूनीकरण कार्यक्रम ट्राफिकलाई 2 पटक सञ्चालन गऱ्यौँ। त्यस्तै स्वस्थ जीवन प्रवर्धन कार्यक्रम 2 पटक सञ्चालन गऱ्यौँ। त्यस्तै महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई आयुर्वेद सम्बन्धी सचेतना, आयुर्वेदमा के के सेवाहरू छन्, आयुर्वेदमा भएका निःशुल्क सेवालाई घरको जनताको घर घरमा कसरी पुर्याउने भनेर उहाँहरू मार्फत चाहिँ हामीले अन्तर्क्रिया कार्यक्रम 2 पटक गऱ्यौँ र गत वर्ष र यो वर्ष गरी हामीले चारैवटा नगरपालिकामा यो कार्यक्रम सञ्चालन गरिसकेका छौँ। त्यस्तै जिल्ला स्थित राष्ट्र सेवक कर्मचारीलाई तनाव व्यवस्थापन कार्यक्रम चाहिँ हामीले 6 सिफ्टमा गरी चाहिँ पहिले चाहिँ कार्यालय प्रमुखलाई मात्रै भनेको थियो, तर यो आर्थिक वर्षमा चाहिँ यो राष्ट्र सेवक कर्मचारीलाई भनेको हुनाले राष्ट्र सेवक कर्मचारीलाई 6 पटक चाहिँ हामीले चाहिँ नागरिक आरोग्य हाम्रो यो लामाटारमा चाहिँ लगेर हामीले आरोग्य नेपाल भन्ने संस्थामा लगेर चाहिँ हामीले 24 घन्टेको एउटा प्याकेज कार्यक्रमहरू 6 पटक सञ्चालन गऱ्यौँ। त्यस्तै गरी हामीले हाम्रा डाटा तथ्याङ्कहरूलाई चाहिँ स्पष्ट पार्नको लागि चाहिँ हामीले हाम्रा स्वास्थ्य संस्थाहरूमा राखेको डाटा सही ढङ्गले राखेका छन् कि छैनन्, त्यो चाहिँ कतिको प्रभावकारी छन् भनेर हामीले HMS DHIS2 भन्ने यी टुललाई चाहिँ हामीले स्थलगत अनुशिक्षण कार्यक्रमहरू राख्छौँ। त्यस्तै विद्यालय आयुर्वेद तथा योग शिक्षा कार्यक्रम हामीले 2टा विद्यालयमा यो वर्ष सञ्चालन गऱ्यौँ। त्यस्तै आयुर्वेद सेवा प्रबन्धनलाई स्थानीय पत्रकार सङ्घको अन्तर्क्रिया कार्यक्रम हाम्रो यो दोस्रो भेटघाट हो यो आर्थिक वर्षमा। त्यस्तै अर्धवार्षिक समीक्षा हामीले 6-6 महिनामा हाम्रो स्वास्थ्य संस्थामा हामीले कति प्रगति गर्न सक्यौँ, हाम्रो लक्ष्य के थियो, हाम्रो आर्थिक भौतिक लगायत हाम्रो सेवा प्रवाह कुन रूपमा भएको छ भनेर हामीले समीक्षा कार्यक्रम राखेका छौँ। त्यस्तै भान्साघर औषधालय कार्यक्रम हामीले 2 पटक दुईवटा नगरपालिकामा सञ्चालन गऱ्यौँ, किनभने भान्सा नै हाम्रो चाहिँ मुख्य रोगको मुख्य कारण भान्सा हो। यसलाई सुधार कसरी गर्ने, भान्सालाई नै औषधालयको रूपमा कसरी विकास गर्ने भनेर चाहिँ हाम्रो भान्सा र औषधालय कार्यक्रम तर्जुमा गरिएको थियो, त्यो अनुसार हामी सञ्चालन गऱ्यौँ। त्यस्तै हाम्रो स्तनपायी आमालाई स्तन्यवर्धक औषधि बाँड्ने कार्यक्रम चाहिँ थियो, तर त्यो औषधि चाहिँ हामी स्वास्थ्य संस्थामा थुप्रिने, तर कुपोषणबाट प्रभावित बालबालिकाहरूले चाहिँ नपाउने अवस्था थियो। त्यसलाई चाहिँ प्रवर्धन गर्नलाई चाहिँ हामीले चाहिँ स्वास्थ्यकर्मी, अनमी तथा खोप केन्द्रहरूका कर्मचारीहरूलाई बोलाएर चाहिँ हामीले पूर्ण स्तनपानलाई चाहिँ प्रवर्धन गर्नलाई चाहिँ हामीले त्यो कार्यक्रम हामी कहाँ पनि छ है भनेर चाहिँ हामीले उहाँ उताको स्वास्थ्यकर्मी मार्फत स्तनपानको महत्त्व र हाम्रो औषधिको महत्त्वलाई नै संयुक्त रूपमा हामीले चाहिँ अभिमुखीकरण कार्यक्रम 2 पटक गऱ्यौँ हामीले। त्यस्तै होटल, रिसोर्ट तथा होमस्टे सञ्चालकहरूलाई आयुर्वेद तथा योग सेवामा कसरी जोड्न सकिन्छ भनेर हामीले अभिमुखीकरण कार्यक्रम राख्यौँ। त्यस्तै हामीले कर्मचारीहरूलाई चाहिँ हामी कर्मचारी मार्फत योगलाई चाहिँ वैधानिक रूपमा हाम्रो अहिले जताभावी योग गर्ने प्रचलन बढेको छ। योग पनि उपचारात्मक र थेरापेटिक र प्रवर्धक दुई किसिमको हुन्छ। हाम्रो स्वास्थ्य संस्थामा चाहिँ हामीले उपचारात्मक पनि गर्नु पर्ने भएको हुनाले दुइटै खालको थेरापेटिक र उपचारात्मक योग चाहिँ हाम्रा कर्मचारीले सिकेपछि मात्रै हामीले चाहिँ जनतालाई चाहिँ प्रदान गर्न सक्ने हुनाले हाम्रा कर्मचारीलाई हामीले पुनर्ताजगी योग अभ्यास कार्यक्रम चाहिँ हामीले 7 दिनको पुनर्ताजगी अभ्यास कार्यक्रमहरू सञ्चालन गऱ्यौँ। यो चाहिँ हाम्रो कार्यक्रमको झलकहरू मुख्यमन्त्री जनता स्वास्थ्य कार्यक्रम हाम्रो बिहान बिहानै सञ्चालन हुन्छ, आइतबार बिहान 8 बजीदेखि। यो चाहिँ हाम्रो मुख्यमन्त्री जनता स्वास्थ्य कार्यक्रमकै भेटघाट हो। त्यस्तै पथ्य आहार कार्यक्रममा हामीले खानपिन कस्तो हुनुपर्छ, हामीले ऋतुअनुसार कस्तो खाना खानुपर्छ, इजिली डाइजेस्टिभ खानेकुराहरू के के हुन्, प्रोटिन, कार्बोहाइड्रेट सबै कुरालाई संयुक्त रूपमा खानालाई चाहिँ हाम्रो आयुर्वेदले भनेअनुसार चाहिँ कसरी वैज्ञानिक छ भनेर चाहिँ हामीले आफैले तयार गरेर सेवाग्राहीहरू फर्स्ट 50 जना आउने प्रत्येक आइतबार पहिलो 50 जनालाई चाहिँ हामीले दैनिक रूपमा हामीले निःशुल्क रूपमा चाहिँ पथ्य आहार खाजा खुवाउने कार्यक्रमहरू सञ्चालन गर्छौँ। त्यस्तै स्वस्थ जीवन प्रवर्धन कार्यक्रम अन्तर्गत चाहिँ हामीले चाहिँ विभिन्न समुदायमा गएर चाहिँ उहाँहरूलाई चाहिँ नसर्ने रोग छ कि छैन, त्यो नसर्ने रोग देखियो भने चाहिँ अब उहाँहरूले के के कुरोमा सजग हुनु पर्यो, कतिजनालाई सुगर देखियो, कतिजनालाई प्रेसर देखियो, कतिजनालाई पिसाब सम्बन्धी किडनीको समस्याहरू देखियो, अब तपाईँले कस्तो खानपिन गर्नुपर्छ, कस्तो आहार शैली अपनाउनुपर्छ भनेर चाहिँ हामीले स्वस्थ जीवन प्रवर्धन कार्यक्रम हामीले सञ्चालन गरेको यो सूर्यविनायक नगरपालिकाको झलक स्क्रिनिङसहित। त्यस्तै हामीले मध्यपुर ठिमी नगरपालिकामा पनि स्क्रिनिङसहित हामीले कार्यक्रम सञ्चालन गरेको थियौँ। त्यस्तै प्रदूषणबाट उत्पन्न स्वास्थ्य समस्या न्यूनीकरणको लागि हामीले ट्राफिकहरूलाई 2 पटक सञ्चालन गरेको कार्यक्रमको झलक।
यो हामीले महिला स्वयंसेविकाहरूलाई आयुर्वेद सेवाका कार्यक्रमहरू कसरी घर घर पुर्याउने भनेर चाहिँ हामीले अन्तर्क्रिया कार्यक्रम राखेका थियौँ। यो दुईवटा नगरपालिका, मध्यपश्चिम र सूर्यविनायक नगरपालिका। त्यस्तै राष्ट्र सेवक जिल्ला स्थित राष्ट्र सेवक कर्मचारीलाई पुनर्व्यवस्थापन कार्यक्रम हामीले आरोग्य नेपाल भन्ने संस्थामा 6 पटक गरी हामीले सञ्चालन गरेका थियौँ। त्यस्तै भान्सालाई सुधार गरेर चाहिँ भान्साघर औषधालय कार्यक्रम हामीले यो खरिपाटी नगरपालिकामा र भक्तपुर नगरपालिकामा सञ्चालन गरेको हो। यो पूर्ण स्तनपान कार्यक्रम हामीले सञ्चालन गऱ्यौँ। यो निचाउ नारायण र भक्तपुर नगरपालिकामा सञ्चालित भएको थियो। त्यस्तै विद्यालय आयुर्वेद शिक्षा कार्यक्रम हामीले यो चाहिँ बासुङ माध्यमिक विद्यालय र बागेश्वरी माध्यमिक विद्यालयका हामीले जुन कार्यविधिले तोकेको अनुसारका व्यक्तिहरूलाई समावेश गरेर चाहिँ हामीले तालिम कार्यक्रम राखेका थियौँ। त्यस्तै स्वस्थ जीवनशैली व्यवस्थापन कार्यक्रम हामीले सञ्चालन गरेका थियौँ। त्यस्तै स्थानीय पत्रकार सङ्घ अन्तर्गत कार्यक्रम योभन्दा अघिल्लो कार्यक्रम हो हाम्रो यो। त्यस्तै हाम्रो यो अहिले चाहिँ न्यूनतम चिकित्सालय हस्पिटलमा कस्तो कस्तो पूर्वाधार हुनुपर्छ, न्यूनतम एमएसएस मिनिमम सर्भिस स्ट्यान्डर्ड के के हुन् भनेर चाहिँ तोकेको छ निश्चित मापदण्ड। त्यो मापदण्ड अन्तर्गत चाहिँ प्रत्येक कर्मचारीले चाहिँ लाइफ सपोर्टिङ टेक्निक चाहिँ सिक्नुपर्छ। सिपिआर त्यो चाहिँ प्रत्येक कर्मचारीलाई थाहा हुनुपर्छ। कोही व्यक्ति अकस्मात ढल्यो भने उसलाई कसरी सुविधा सम्पन्न अस्पतालमा नपुर्याइन्जेलसम्म कसरी हामीले लाइफ सेभ गर्ने भनेर चाहिँ हामीले सिपिआर तालिम चाहिँ हामीले एमएसएस अन्तर्गत राखेका थियौँ। र यसरी हामीले चाहिँ एक दिनमा चाहिँ विज्ञ प्रशिक्षकहरू बोलाएर चाहिँ हामीले डाक्टर साहबहरूलाई बोलाएर चाहिँ हामीले सिपिआर तालिम, यसले चाहिँ हाम्रो एमएसएसमा हाम्रो कार्यक्रममा चाहिँ 1 नम्बर थप हुने भएको हुनाले, 1 नम्बरको इन्डिकेटर भएको हुनाले यो हाम्रो अनिवार्य कार्यक्रम थियो र सिपिआर तालिम हामीले सञ्चालन गरेका थियौँ। र हामीले आयुर्वेद तथा वैकल्पिक चिकित्सालयमा थप नयाँ नयाँ खालका सेवाहरू पनि दिएका छौँ। जस्तै अग्निकर्म, यो चाहिँ हड्डीको र बाथको के अरे मसलको दुखाइलाई, पेनलाई रिलिफ गर्नलाई चाहिँ एउटा धातुजन्य उपकरणबाट चाहिँ ट्रिटमेन्ट गर्ने अग्निकर्म चाहिँ हामीले सञ्चालन गरेका छौँ भक्तपुरमा। त्यस्तै यो विद्धकर्म भनेको चाहिँ सानो निडलले पङ्क्चर गरेर दुखाइ कम गर्ने यो नयाँ टेक्निक पनि आयुर्वेदमा चाहिँ हामीले सञ्चालन गरेका छौँ भक्तपुरमा विशेष रूपमा। त्यस्तै यो कपिङ थेरापी भयो दुखाइको लागि, अकुपञ्चर कपिङ अन्तर्गत पर्छ यो अर्को पार्ट चाहिँ। त्यस्तै शब्द भ्रमण, तुरुन्त हामीलाई चाहिँ हाइपर एसिडिटी बढ्यो भने हामीले कसरी न्यूनीकरण गर्ने भनेर चाहिँ हामीले चाहिँ वमनद्वारा चाहिँ हिलिङ गर्नको लागि चाहिँ हामीले यो शब्द वमन गराउँछौँ। त्यस्तै फिजियोथेरापी हामी कहाँ निरन्तर रूपमा सञ्चालित छ। त्यस्तै यी वर्गको हाम्रो ल्याब सेवा चाहिँ निःशुल्क रूपमा चाहिँ हामी हाम्रो स्वास्थ्य संस्थामा सञ्चालित भइरहेको छ। पञ्चकर्म पूर्वकर्म थेरापी हाम्रा चाहिँ नाक कान घाँटीका यो घाँटीभन्दा माथिका डिजिजहरूलाई फोकस गरेर शिरोधारा कार्यक्रम। त्यस्तै हामीले विभिन्न स्थानमा दुखाइ कम गर्नलाई चाहिँ छुट्टै खालको एउटा बस्तीकर्म भन्ने हुन्छ। त्यसमा चाहिँ मासको पिठोको फाडल बनाएर विशेष मेडिकेटेड तेल राखेर चाहिँ हामीले गर्ने थेरापी, यो बस्तीकर्महरू हाम्रोमा नियमित रूपमा सञ्चालित भइरहेछ। यो अकुपञ्चर सेवा, यो टिसिएममा आधारित अकुपञ्चर सेवामा पनि विभिन्न खालको दुखाइ प्यारालाइसिस केसहरूको एकदमै बढी प्रभावकारी भएको हुनाले गर्दा यस्ता खालका सेवा हामी कहाँ निरन्तर भइरहेका छन्। हामीका मुख्य समस्याहरू चाहिँ अब यो आफ्नै कार्यालय भवन नहुनु चाहिँ हाम्रो यो चिकित्सालयको मुख्य चुनौती भएको छ र यसमा हाम्रो जिल्लाले र हाम्रो सिडिओ साहबहरूले धेरै मिहिनेत पश्चात पनि यो एउटा किता नम्बर कायम नभएको कारणले गर्दा अलिक त्यो चाहिँ राजपथमा गएर अड्किरहेको अवस्था छ। यसमा पर्याप्त मात्रामा अब 16 बेडको प्रदेश सरकारले चाहिँ 16 बेडको अस्पताल बनाउने कार्यक्रम ल्याइरहेछ, तर हामी कहाँ चाहिँ आफ्नै अहिले भएका चालु कार्य सेवाहरू प्रवाह गर्ने पनि ठाउँ नभएको हुनाले कन्जेस्टेड छ। यो चाहिँ हाम्रो पर्याप्त जग्गा नभएको हुनाले गर्दा, आफ्नो कार्यालय भवन नभएको हुनाले गर्दा हामीले भने जस्तो सेवा प्रवाह गर्न सकेका छैनौँ। त्यस्तै औषधिको विविधता तथा परिणाम आवश्यकताभन्दा न्यून मात्रामा उपलब्ध हुनु। अब यो 23 थरी औषधि चाहिँ आजभन्दा कति वर्ष अगाडि तोकियो, अब त्योभन्दा पछाडि धेरै खालका समस्याहरू देखिसक्यो, फेरि सिनारियो पनि चेन्ज भइसक्यो। पहिले सर्ने रोग थियो भने अहिले नसर्ने रोगको चाहिँ बढी भयो। त्यसलाई फोकस गरेर यो निःशुल्क दिनुपर्ने औषधिहरू पनि बढाउनुपर्छ र त्यसको दायरा पनि बढाउनु पऱ्यो, क्वान्टिटी पनि बढाउनु पऱ्यो। अहिले हाम्रो प्रचार प्रसारको कारणले गर्दा सेवाग्राहीको सङ्ख्या बढेको छ। त्यो आउने निश्चित गत वर्ष 30 लाखको औषधि आउँथ्यो भने अहिले हामी कहाँ जम्मा 11 लाख औषधि पुर्याउनु पर्ने अवस्था छ। त्यो हुनाले बिचमा 3 महिना हामी कहाँ औषधि दिन सक्ने अवस्था पनि भएन, त्यो अवस्था छ। त्यस्तै औषधिको गुणस्तरका कुराहरू पनि छन्। त्यस्तै सङ्घीय सशर्त बजेटमा भारी कटौती भएको हुनाले हामीले नागरिक आरोग्य सेवा केन्द्र जसले चाहिँ प्रत्येक हाम्रो जहाँ जहाँ नागरिक आरोग्य सेवा केन्द्र छ त्यहाँका नागरिकहरूलाई स्वस्थ बनाउनको लागि हामीले यो ध्यानमा ध्यान दिने, त्यस्तै नसर्ने रोगको स्क्रिनिङ गर्ने, उहाँहरूलाई घर घर पुर्याउँथ्यौँ।
यो कार्यक्रमलाई चाहिँ हाम्रो दुईजना कर्मचारीको तलब आउँथ्यो, त्यो पनि तलब काटेर कार्यालय सहयोगी चाहिँ राख्न नसकिसकेपछि यदि स्क्रिनिङमा जाने हो भने स्वास्थ्य संस्थै बन्द गर्ने त्यो खालको अनि थेरापी एउटा कुनै पनि हामीले प्रयोग गर्न नसक्ने अवस्था थियो। त्यो चाहिँ अहिले स्थानीय सरकारले के हदसम्म सहयोग गर्नुभएको छ तिनटै स्थानीय तहले। र निजी स्वास्थ्य संस्थामा नियमित यो निजी स्वास्थ्य संस्थामा पनि यो सङ्घीयता अगाडि चाहिँ हामीले त्यही खालका हाम्रो टिओआर थियो र त्यही अनुसार हामीले नियमन गर्थ्यौँ। अहिले चाहिँ यो सङ्घीयता पछाडि चाहिँ कसले कति गर्ने, स्थानीय तहलाई नै 15 बेडसम्मको हस्पिटल दिएको हुनाले गर्दा हामीले मात्रै पूर्ण अधिकार नभएको हुनाले गर्दा यसमा पनि अलिकति समस्याहरू देखिएका छन्। यस आर्थिक वर्षमा भएका नवीन कार्यहरू हामीले अग्निकर्म तथा विद्धकर्मको सेवा सुरु गऱ्यौँ। यसले चाहिँ सेवाग्राहीहरूलाई सेवा पाउनु भएको छ। त्यस्तै कर्मचारीलाई प्रोत्साहन स्वरूप चाहिँ हामीले भ्रमणमा लगेका छौँ। हामीले तनाव व्यवस्थापन हाम्रा कर्मचारीले पनि हुनुपर्छ भनेर त्यसमा पनि समावेश गरेका छौँ। त्यस्तै हाम्रो स्वास्थ्य संस्थामा अपाङ्गताको कारण आउन नसक्ने के सेवाको लागि घरमै दिँदै सेवा प्रदान गरिएको छ र आफ्नै बिल्डिङ नहुँदाखेरि अस्ति मात्रै एक महिना अगाडि चाहिँ टोयलेटमै चिप्लेर त्यहीँ एकजना बिरामीको चाहिँ हात भाँचिने स्थिति बन्यो र त्यो हाम्रो पूर्वाधार अनुसारको बिल्डिङ नहुनाले गर्दा यस्ता समस्याहरू छन्। त्यस्तै विभिन्न सञ्चार माध्यममा अन्तर्वार्ता, त्यस्तै विदेशीहरूले चाहिँ यो भक्तपुर चाहिँ टुरिज्म एरिया भएको हुनाले विदेशीहरू पनि हाम्रो स्वास्थ्य संस्थामा चाहिँ सेवा लिन आइराख्नु भएको छ। त्यो चाहिँ हाम्रा नवीनतम कार्यहरू हो। यो चाहिँ हामीले हाम्रो आयुर्वेद जीवनशैली चाहिँ कसरी चाहिँ हामी स्वस्थ नागरिक हुन सक्छौँ, यो नसर्ने रोगको चुनौतीलाई कसरी कम गर्न सक्छौँ, स्वस्थकर आहार, सक्रिय जीवनशैली, नियमित स्वास्थ्य परीक्षण, तनावलाई कसरी व्यवस्थापन गर्ने, सकारात्मक सोचलाई कसरी विकास गर्ने र कुलतहरूलाई कसरी न्यूनीकरण गर्ने भनेर चाहिँ विभिन्न खालका हाम्रा कार्यक्रमहरू चाहिँ यो स्वास्थ्य जीवन प्रवर्धन अन्तर्गत फोकस गरेर हामीले चाहिँ मेरो स्वास्थ्य मेरो जिम्मेवारी, मेरो स्वास्थ्य चाहिँ मैले जिम्मेवार हुनुपर्छ मेरो स्वास्थ्यको लागि भन्ने चाहिँ नारासहित चाहिँ हामीले विभिन्न खालका अभियानहरू सञ्चालन गरेका छौँ। यसमा थप यहाँहरूको कुनै सल्लाह सुझाव या प्रश्न छ भने।
आयु भन्दा बित्तिकै हाम्रो लाइफ, जीवन भन्ने बुझिन्छ र वेद भन्दा बित्तिकै साइन्स, विज्ञान। हामी लाइफको विज्ञान के रहेछ त, लाइफको विज्ञान भन्ने कुरालाई चाहिँ अलिकति मैले चाहिँ आयुर्वेद के हो, आयुर्वेद किन छुट्टै चाहियो त, एलोप्याथिक छँदैछ होइन, अन्य अन्य चिकित्सा पद्धतिहरू पनि छन्, त्यसबाहेक पनि आयुर्वेद किन सस्टेन गरिराखेको छ त यो युगमा पनि भनेपछि यसको चाहिँ मुख्य चाहिँ पाटो चाहिँ के हो भन्ने कुरालाई चाहिँ उजागर गर्न चाहिँ आज मैले चाहिँ एउटा स्वस्थ जीवनशैली भन्ने पाटो चाहिँ आयुर्वेदको मुख्य कर्म हो। त्यसैले चाहिँ हामीलाई चाहिँ दीर्घजीवी बनाउँछ र स्वस्थ दीर्घ जीवन भएको मानिसले नै यो समाजलाई केही then दिन सक्छ र यो देशको विकास हुन्छ भन्ने आधारमा चाहिँ हाम्रो स्वस्थ जीवनशैली भएन भने आज बढ्दै गएको नसर्ने रोग है, प्रत्येक घरमा सुगर, प्रेसरको र किडनीको औषधि खाने र क्यान्सर अहिले त झन् बिगबिगी भइरहेछ होइन। भर्खरै मेरो सिन्धुपाल्चोकमा एकजना कविराज जम्मा 28 वर्षको होइन, क्यान्सर भएको 10 दिनमा बित्नुभयो। यस्तो भइरहेछ, किन भइरहेछ त यो होइन? पहिला क्यान्सर भयो भने 80-90 वर्षको बुढाहरूलाई हुने होइन भन्ने सुनिन्थ्यो, अहिले चाहिँ यङ एजमा पनि भइरहेछ। यी कुराहरू किन बढिरहेछन् है? 25 वर्षकै उमेरमा प्रेसर देखिरहेछ, सबैलाई प्रोस्टेट छ। यी कुराहरू चाहिँ केले गर्दाखेरि भइरहेछ त? यो कुराहरूलाई कसरी रोक्न सकिन्छ त? खालि औषधि, एलोप्याथिक औषधि दिएर सकिन्छ त? त्यो सम्भव छैन। ती सम्भव नभएको कुरालाई चाहिँ डब्लुएचओले पनि अहिले स्वीकार गरिसक्यो र अब हामी चाहिँ आयुर्वेदतिर ढल्किनुपर्ने बाध्यता भइसक्यो। त्यही बाध्यतालाई चाहिँ हामीले चाहिँ स्वस्थ जीवनशैलीको माध्यमबाट एउटा स्लाइड तयार गरेका छौँ। त्यसलाई चाहिँ मैले चाहिँ आफ्नो प्रस्तुतिमा चाहिँ अगाडि बढाउन चाहेँ। मुख्य उद्देश्य भनेको चाहिँ संस्कृतमा छ आयुर्वेदका धेरै ग्रन्थहरू। मैले चाहिँ यो स्वस्थस्य स्वस्थ रक्षणम आतुरस्य विकार प्रशमन च, यसको मिनिङ भनेको चाहिँ स्वस्थ व्यक्तिको स्वास्थ्य रक्षा चाहिँ पहिला छ। Prevention is better than cure भनेर सबैले सुनिरहेछ होइन। हामी सकभर चाहिँ हाम्रो शरीरलाई रोगी नै बनाउनु भएन। रोग लागेर अस्पताल जानु भने त धेरै पछिको कुरा हो। त्यसैलाई चाहिँ अङ्गीकार गरेर आयुर्वेदले चाहिँ पहिला चाहिँ रोग लाग्न नदिनु र रोग लागिसकेकोलाई चाहिँ सामान्य औषधिको प्रयोग गरेर नन इन्भेसिभ होइन, अपरेसनमा जाने, लामो समयसम्म औषधि खाने भन्दा पनि सामान्य घरेलु हिसाबले पनि हामीले चाहिँ ट्रिटमेन्ट गर्नुपर्छ भन्ने कुरालाई चाहिँ यसको मुख्य उद्देश्यको रूपमा लिएको छ आयुर्वेदले। अब स्वास्थ्यको परिभाषा चाहिँ आजभन्दा 2500 वर्ष अगाडि हाम्रो आचार्य सुश्रुत हुनुहुन्छ, जसलाई फादर अफ सर्जरी भनेर अहिले पनि मोडर्न मेडिसिनले पनि मान्छ। उहाँ त्यति बेला सर्जरीको प्र्याक्टिस गर्नुहुन्थ्यो, ट्रान्सप्लान्ट गर्नुहुन्थ्यो। त्यस्तो चाहिँ विद्वानले चाहिँ हाम्रो चाहिँ त्यति बेला लेखेको जुन छ समदोष समाग्निश्च समधातु मलक्रिया प्रसन्नात् मेत्रेत मन स्वस्थ इत्यभिधीयते। त्यतिखेर मान्छे स्वस्थ हुनलाई मात्र शरीर फिट भएर हुँदैन, शरीर, मन, हाम्रा इन्द्रियहरू र आत्मा। अहिले चाहिँ स्पिरिचुअल कुराहरू पनि आएको छ।
जुन WHO ले पनि अहिले चाहिँ बिस्तारै गरेर चाहिँ हाम्रो मेन्टल र स्पिरिचुअललाई पनि अङ्गीकार गरे हिसाबले आजभन्दा 2500 वर्ष अगाडिको र अहिलेको चाहिँ स्वास्थ्यको डेफिनेसन मिल्न गएको छ। त्यो पनि एउटा आयुर्वेदको दूरदृष्टि हो। यो देखिसक्नुभयो होइन, यसमा फिगरमा होइन लाइफस्टाइल हाम्रो यही छ होइन, यतातिरको छ कि यतातिरको छ तपाईँहरूको? अब यो फिगरलाई चाहिँ मैले धेरै डिफाइन गरिनँ, सबैले देखिसक्नुभयो होइन। हाम्रो लाइफस्टाइल हुनु पर्यो। हामी बिहान उठ्छौँ, उठेपछि चाहिँ हामीले चाहिँ योगा कतिले गर्छौँ, एक्सर्साइज कतिले गर्छौँ, त्यसलाई नियमित बनाउनु पर्यो। किनभने हिजोका दिनहरूमा हामी खेतीपातीमा थियौँ, कृषि युगमा थियौँ, अहिले त सबै टेबल वर्कमा छौँ। हामीलाई चाहिँ एक्सर्साइजहरू, हाम्रो मेन्टल चाहिँ रिल्याक्सेसनहरू चाहिँ मात्र सुतेर मात्र पुगिरहेको छैन होइन, किनभने एकदमै दौडधुपमा छौँ क्या हामी। त्यसैले चाहिँ हामीले चाहिँ यो तनाव व्यवस्थापन गर्नलाई मेडिटेसन, अहिले त क्युबा हो कि कहाँ मेडिटेसन चाहिँ एउटा मिनिस्ट्री पनि खुलिसक्यो। अब त्यो स्थितिमा चाहिँ अब हाम्रो चाहिँ अहिले अस्ति भर्खर हामीले चाहिँ यो सुसाइडल होइन क्लास लिएका थियौँ होइन, यस्तो बढिरहेछ, एन्जाइटी र डिप्रेसन बढिरहेछ, यो किन भइरहेछ भनेपछि यही तनाव व्यवस्थापन हुन पर्यो। नियमित रूपमा जसले चाहिँ मेडिटेसन गर्छ त्यसलाई चाहिँ तनाव व्यवस्थापन हुन्छ भन्ने कुरामा चाहिँ अब प्रमाणित भएकै कुरा भइसक्यो। अब अरू कुराहरू छ, लोभ नगर्ने, डर त्रास, क्रोध नगर्ने, यी कुराहरू पनि हाम्रो चाहिँ मेन्टलसँग रिलेटेड छन्। हामी आवेगमा आउने, हामी चाहिँ एन्जाइटीमा बस्ने, मनमा कुराहरू खेल्ने, यी कुराहरू बढ्दै गएर नै हामी चाहिँ पछि गएर चाहिँ विभिन्न मानसिक समस्या र त्यही मानसिक समस्याको कारणले गर्दा सुगर, प्रेसर, दम, यिनीहरू चाहिँ हामीलाई लाग्छ कि खानपिन मात्रै होइन, जो स्ट्रेस छ त्यसलाई चाहिँ प्रेसर बढ्ने हो क्या, जो स्ट्रेस छ त्यसलाई चाहिँ मुटुको रोग लाग्ने हो होइन, त्यो चाहिँ पहिलो हो। दोस्रो चाहिँ बल्ल खाना हो। त्यो हुनाले चाहिँ हामीले चाहिँ पहिला चाहिँ हामीले मेन्टल रिल्याक्सेसन चाहिँ एक नम्बर पर्छ, त्यसलाई चाहिँ हामीले चाहिँ समाजमा फैलाउन एकदमै जरुरी छ। खानपिन है, पिज्जा, बर्गर, मोमो, चाउमिन है, के के हो के के है, डिमान्डै डिमान्ड छैन बच्चाहरूको पनि होइन। हामीले घरमा बनाएको खाना खाने चलन अहिले हटिसक्यो। हरियो सागसब्जी, फलफुलहरू पनि अहिले त विषाक्त भइसकेका छन् होइन, हामीले चाहेर पनि अब अहिले सम्भव छैन। अब त्यस्ता किसिमका खानाहरू पहिला खाइन्थ्यो, जसले गर्दाखेरि 100 वर्षमा मान्छेका आँखाहरू तेज, कपाल होइन कालो कालो होइन, चाउरी पनि नपरेका बुढाहरू देख्छौँ नि त होइन। ती कुराहरू चाहिँ अब फेरि बदलिनुपर्छ। ती बदल्न सकेनौँ भने हाम्रो चाहिँ अब मोर्टालिटी त अझै अब भयानक नै हुनेवाला छ आउँदा दिनहरूमा। अब बिभरेजहरू यस्ता छन् यी है, अहिले चाहिँ अब एभाइलेबल बढी भयो होइन, पहिला चाहिँ अलिकति रोक्न पनि सकिन्थ्यो, अहिले चाहिँ पसल पसल अब टोल टोलमा होइन अब यस्ता चिजहरू पाइन्छ।
बल्ल आयो त।
अब यसलाई कसरी रोक्ने? अब समाजमा तपाईँले प्रचार प्रसार नगरेर यो सम्भव छैन।
रोकिँदैन सर।
अब चिया कफी हाम्रो चाहिँ चलन छ, चलन चल्तीमा छ, आइसक्यो है। अब यो के हुन्छ भने हाम्रो चाहिँ चियालाई हामीले साह्रै नेगेटिभ भन्न खोजे होइन, तर यसमा
को
साइड नगरौँ। अब यो चिया खाने हुन्छ नि, चिनी चाहिँ एक चम्चा भनेको चाहिँ एक थाल भात बराबर हो क्या। अनि त्यो डिपोजिट भयो भने के होला त, कालान्तरमा गएर चाहिँ तपाईँको बोसोको मात्रा बढ्छ शरीरमा, र त्यही बोसोको मात्रामा रगतका नलीहरूमा गएर ब्लक भयो भने अहिले हार्ट एट्याकहरू बढिरहेछ होइन, विभिन्न स्ट्रोकका बिरामीहरू बढिरहेछन्। यसको कारण भनेको डिपोजिसन अफ the sugar. त्यही सुगर बदलेर के, सुगर खाएर सुगर हुन्छ मात्रै होइन क्या, सुगर खाएर चाहिँ हार्ट एट्याक भइरहेछ क्या, सुगर खाएर प्यारालाइसिस भइरहेछ। त्यसलाई चाहिँ मनन गर्दा यसमा चिनी जुन छ नि, एक चम्चा चिनी बराबर एक थाल भात भन्ने मैले बुझाइसकेपछि अब चिनीमा कति सचेत हुनुहुन्छ तपाईँहरू होइन, त्यसलाई फैलाउनु।
चिनी नै छैन रे।
अब सकभर चाहिँ हामीले चाहिँ फलफुल खाँदाखेरि पनि हामीले चाहिँ फ्रेस जुसहरू खाऊँ। बजारमा फ्रुटीहरू पाइरहेछ, विभिन्न होइन जुसहरू पाइन्छ। त्यो हाम्रो चाहिँ यो राम्रो कम्पनीको ऊ राम्रो कम्पनी नै भन्ने हुँदैन, जुस is bad, जसलाई चाहिँ हामीले चाहिँ फर्मेन्टेड गरेको हुन्छ होइन, ती चिजहरू खानुहुन्न। फ्रेस जुस ल्याएर खुवाउनुहोस् होइन बच्चाहरूलाई, बरु एउटा ग्राइन्डर किन्नुहोस्, मिक्सर किन्नुहोस् होइन, फ्रेस जुस खुवाउनुहोस् अथवा फ्रेस फ्रुट खुवाउनु भन्ने नै एउटा सचेतना हो। त्यसले चाहिँ कालान्तरमा हामीलाई चाहिँ जुन प्रिजर्भेटिभहरू राखिएको हुन्छ ती जुसहरूमा ती एकदमै हानिकारक छ।
माधव यस्तो भनेर त्यहाँ जुस रहेछ नि त्यहाँबाट।
त्यसमा सरसफाइ पनि अर्को पाटो हो। हाम्रो देख्दाखेरि चाहिँ सरसफाइ चाहिँ हाम्रो हेल्थसँग के रिलेट होला भन्ने छ। अहिले चाहिँ WHO एउटा पोलिसी आएको छ, ओन हेल्थ पोलिसी भन्ने। हामी मात्रै मानव मात्रै स्वस्थ भएर चाहिँ स्वस्थ भइँदैन। मासु त्योबाट के अरे मासुको कारोबार गर्ने ठाउँहरूबाट त्यो फैलियो र संसारभरि फैलियो र कति मान्छे मरियो। त्यो बेला चाहिँ हाम्रा चाहिँ एनिमल्सहरू, पेट्सहरू, ती कुराहरू पनि सुरक्षित हुनु पर्दो रहेछ। र ती सुरक्षित हुनुको साथसाथमा हाम्रा चाहिँ इन्भाइरोमेन्ट, अब देख्नु भएको छ होइन, त्यहाँ फालेको होइन, यो नगरपालिकाको स्थिति यही थियो नि होइन, केही वर्ष अगाडि बालेन आउनुभन्दा अगाडि होइन यस्तै थियो। अब यो कुराले गर्दाखेरि चाहिँ मान्छेमा पार्ने असर स्किन क्यान्सर, लङ्स क्यान्सर है, त्यस्तै गरी महिलाहरूको सर्भाइकल क्यान्सर, ब्रेस्ट क्यान्सर, यी सबै कुराहरू चाहिँ यो इन्भाइरोमेन्टले ल्याइरहेछ। महिलाहरू चाहिँ के भने म सुरक्षित छु भनेर घरमा बसेको छ, तर बाहिरबाट आएको इन्भाइरोमेन्टले उसलाई क्यान्सर बनाइदिइरहेछ। एक्कासी क्यान्सर देखियो नि, म त रक्सी पनि खाँदैन, जाँड पनि खाँदैन, चुरोट पनि खाँदैन, खैनी पनि खाँदैन, लाइफस्टाइल पनि राम्रो छ, तर पनि हामीले चाहिँ इन्भाइरोमेन्ट पनि हामीसँग चाहिँ ट्राइपोडमा छ। त्यो हुनाले चाहिँ हाम्रा चाहिँ वरपरका सबै चिजहरू हाम्रो हेल्थसँग रिलेटेड छ। चाहिँ म मात्रै स्वस्थ होइन, मेरो परिवार स्वस्थ भनेर हुनेवाला छैन अब होइन, हामीलाई घेरिहाल्छ। अब आयुर्वेदको सबभन्दा ठुलो पाटो भनेको चाहिँ दिनचर्या छ। दिनचर्या भनेको चाहिँ डेली रुटिन हो। हामी कति बजे उठ्ने र कति बजे सुत्ने र बिचमा चाहिँ हामीले कस्तो क्रियाकलाप गर्ने, त्यो कुरालाई चाहिँ डिफाइन गरेको छ आयुर्वेदले। त्यसैलाई चाहिँ दिनचर्या भनिन्छ। यसमा चाहिँ ब्रह्म मुहूर्त भनेको चाहिँ यो चाहिँ हाम्रो चाहिँ बिहान हो। त्यो सूर्योदयभन्दा अगाडिको समय चाहिँ एकदमै ज्ञानको समय हो, एकदम चाहिँ स्टडीको समय हो। त्यतिखेर चाहिँ अक्सिजन बढी मात्रामा फ्याँकिराखेको हुन्छ प्लान्ट्सहरूले। त्यतिखेर लिएको अक्सिजनले लामो समयसम्म पनि हाम्रो चाहिँ स्टोर भयो भने ब्लड सर्कुलेसनलाई राम्रो गर्छ। त्यो समयमा उठ्ने मान्छेहरू बढी हेल्दी हुन्छन् भन्ने कन्सेप्टले चाहिँ यो बिहानको समयमा उठ्ने छ। त्यस्तै मनतातो पानी पिउने कतिको चलन छ होइन, त्यो एकदमै राम्रो हो। हाम्रो माउथमा चाहिँ विभिन्न सलिभाहरू आएको हुन्छ, त्यो चाहिँ भित्र हाम्रो शरीरको लागि अल्कलाइन हो होइन। त्यसलाई चाहिँ कुल्ला गरेर होइन हामीले सिधै पिउनुपर्छ पानी। त्यसले गर्दाखेरि ग्यास्ट्राइटिसको क्रोनिक बिरामीहरू हुनुहुन्छ भने त्यस्तोहरूमा एकदमै फाइदा गर्दो रहेछ बिहानै उठेर मनतातो पानी खाँदाखेरि। त्यस्तै ब्लड सर्कुलेसनहरू राम्रो गराउँछ, किन रातभरि हामी सुत्दाखेरि हाम्रो ब्लडका भेसल्सहरू के हुन्छ, एकदम शान्त भएको हुन्छ, त्यसलाई फेरि रिल्याक्सेसन गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ हामीले तातो पानी, मन तातो पानी चाहिँ 2 ग्लास पिउने पानी बसाउनु पर्यो। त्यस्तै गरी मलमूत्रको डेली त्याग हुनु पर्यो। कन्स्टिपेसन भयो भने पनि विभिन्न रोगहरू अघि देख्नुभयो, हाम्रो अस्पतालमा पनि अर्सका पाइल्सका बिरामीहरू बढिरहेछ, पेट सम्बन्धी बिरामीहरू बढिराख्नु भएको छ। त्यसको मूल कारण भनेको हाम्रो बाउल हेबिट राम्रो नभएर, दिसा पिसाब रोक्ने बानी गर्नै हुँदैन र दिन डेली हुनुपर्छ भन्ने कन्सेप्टले त्यो राखेको हो। त्यस्तै दाँत माझ्ने कुराहरू छ, त्यो बिहान बेलुका खाना खाएपछि हामीले चाहिँ नास्तापछि अथवा खानापछि गर्नुपर्छ। त्यस्तै जिह्वालाई चाहिँ सफा गर्नुपर्छ। नस्य भनेको चाहिँ हाम्रो नाकको सफाइको लागि, किनभने चाहिँ हाम्रो चाहिँ सबै रोगको जननी चाहिँ टाउकाको रोगको जननी चाहिँ नाक हो, त्यसको द्वार नाक हो भन्ने छ। यदि नाकबाट हामीले 2 थोपा तेलहरू, त्यसमा चाहिँ तिलको तेल पनि पर्यो, तपाईँको बदामको तेल पनि पर्यो होइन, यस्ता चाहिँ सेफ तेलहरू 2-2 थोपा मात्रै राख्यो भने पनि हामीलाई माइग्रेन, हेडेक अहिले चाहिँ बढिरहेछ नि हेडेकको समस्याहरू, जसलाई पनि सोध्यो होइन माइग्रेन छ भनिदिन्छ होइन, डायग्नोसिस छैन होइन, किन बढिरहेछ त भने चाहिँ यस्तै कुराहरू चाहिँ हामीले चाहिँ दिनचर्या नबनाएर 2 थोपा तेल हाल्न हामीलाई केही गाह्रो छैन होइन, टक्क अफिस आउनुभन्दा अगाडि 2 थोपा तेल हालिदियो हिँड्यो। त्यसले गर्दाखेरि आउने चाहिँ जुन हाम्रो चाहिँ शरीरमा चाहिँ रोगहरू छ त्यसलाई हामीले रोक्न सक्दो रहेछौँ। त्यही कुरालाई चाहिँ नस्य कर्मले भन्छ। त्यस्तै गण्डुज भनेको चाहिँ ओरल क्याभिटी सम्बन्धी विभिन्न चाहिँ हाम्रो चाहिँ तेलहरू छन् आयुर्वेदका, विभिन्न क्वाथहरू भन्छ, डिकक्सन भनेको जडीबुटीबाट बनेको पानी, त्यसलाई चाहिँ मुखमा राखेर एकछिन कुल्ला गर्ने, त्यो रेगुलर गर्ने हो भने जिन्जिभाइटिस होइन, गिजा सम्बन्धी रोगहरू, दाँत सम्बन्धी रोगहरू, किरा पर्ने होइन, त्यस्तै गरी चाहिँ तपाईँको चाहिँ घाँटी सम्बन्धी विकारहरू, विभिन्न टन्सिलाइटिस भइराख्ने बिरामीहरूलाई पनि यसले रोक्न सक्दो रहेछ। यो पनि हाम्रो नियमित हुनु पर्यो भन्ने छ। त्यस्तै योग ध्यान व्यायामको कुरा छँदैछ होइन, तपाईँहरूलाई अघि नै पनि भनिसकेँ, त्यो फेरि आउँछ। त्यस्तै गरी शरीरलाई मसाज दिने, हाम्रो सेन्टरमा पनि छ मसाजहरू होइन, त्यो मसाज एकदमै ब्लड सप्लाईको लागि होइन, मेरो यता कम्मर दुख्यो, मेरो ढाँड दुख्यो, म खुम्चिन सक्दैन होइन, अहिले बढिरहेछ, मेरो हात माथि जाँदैन भन्ने बढिरहेछ। यो बढ्नुको कारण पनि हाम्रो चाहिँ पहिला चाहिँ होइन यसो फिल्महरूमा देख्न पाइन्थ्यो नि त होइन, हिन्दी फिल्महरूमा मसाज गरेर सनबाथ लिएर एकदमै राम्रो हो त्यो बडीको लागि। त्यो चलन चाहिँ हाम्रो हराउँदै गएको छ। बच्चाहरूलाई त गरिरहेको छ क्या होइन, सानो जन्मेको बच्चालाई गर्छ, हामीलाई चाहिँ गरेको छैन, हामीलाई पनि अति आवश्यक छ। अब सन्तुलित भोजन खानुपर्छ भन्ने कुरा अब त्यो सबैलाई थाहा भएकै कुरा हो। अरू कुराहरू चाहिँ सकभर चाहिँ हामी चाहिँ अलि त घर होइन, आफ्नो समाजलाई चाहिँ अलिक सुगन्धित बनाउनुपर्छ होइन, राम्रो राम्रो फुलहरू रोप्नु पर्यो, राम्रो राम्रो प्लान्टेसन गर्नु पर्यो, सरसफाइमा विशेष ध्यान पर्यो र त्यसले पनि मान्छेमा पोजिटिभ भाइब्सहरू ल्याउन मद्दत गर्छ। यो अहिले बढिरहेको चाहिँ मानसिक समस्याहरूलाई पनि त्यसले पनि कम गर्छ भन्ने छ। त्यसबाहेक चाहिँ अब जीवन होइन उपार्जनको लागि दौड्नु पनि छ, हतार भइरहेको होला कतिजनालाई होइन। अब त्यो चाहिँ पनि हामीले चाहिँ यत्न गर्नुपर्छ, हाम्रो जीवन धान्नलाई मात्र त्यति गरेर भएन, हामी हाम्रो कर्ममा पनि अगाडि बढ्नुपर्छ। यस्ता किसिमका जीवनचर्या चाहिँ हामीले चाहिँ लागू गर्न सक्यौँ भनेपछि एकदमै हेल्दी भइन्छ भन्ने यो कन्सेप्ट हो। योग ध्यान र व्यायाम छँदैछ होइन, यसमा चाहिँ तपाईँहरू लगभग लगभग सबैलाई थाहा छ, यो त योगको पनि ठाउँ हो भक्तपुर, योग जिल्ला भनेर घोषणा पनि भएको हो। अहिले बढिरहेछ, अन्तर्राष्ट्रियकरण पनि भइसकेको अवस्थामा यो चाहिँ हाम्रो जीवनचर्यामा हुनु एकदमै फाइदाजनक छ। किनभने यसले चाहिँ हाम्रो चाहिँ मात्र चाहिँ अहिले लागेको रोगलाई निको पार्दैन कि हाम्रो शरीरको इम्युनिटी पावर जुन रोगसँग लड्ने क्षमता, त्यही इन्भाइरोमेन्टमा बसेको एउटा मान्छे रोगी हुन्छ, अर्को मान्छे रोगी हुँदैन। किन त भनेपछि त्यो मान्छेमा इम्युनिटी पावर कमजोर छ, जुन अस्ति कोरोनामा पनि देखियो, जसलाई चाहिँ रोगले ग्रसित छ, जसको इम्युनिटी कम छ, त्यही मान्छे रोगी भयो। त्यसैले हाम्रो शरीरलाई चाहिँ एकदमै निरोगी बनाउनलाई यो चाहिँ रेगुलर गर्नु र प्रतिरोधात्मक क्षमता बढाउनलाई एकदमै आवश्यक छ। यसले चाहिँ नसर्ने रोगलाई चाहिँ प्रतिस्थापनै गर्छ भन्ने हाम्रो कन्सेप्ट हो। अब सूर्य नमस्कार यसका 12वटा चरण छन्। यो अब नेक्स्ट हजुरहरूलाई अलिअलि जानकारी होला होइन, यो त युट्युबमा पनि छ। यी चरणहरू चाहिँ हामीले चाहिँ अरू योग गर्न नसके पनि सूर्य नमस्कार चाहिँ 3 राउन्ड मात्रै गऱ्यो भने पनि सबै योग पुग्छ भन्ने कन्सेप्ट छ। यसमा नियमितता गराउँ र सबै चाहिँ जनतालाई चाहिँ योग गर्ने बानी बसाउँ भन्ने हो कन्सेप्ट। यो चाहिँ होइन मैले चाहिँ घरमा सकिनँ, अब अफिसमा आइसक्यो भनेर मेचमा बसेर पनि गर्न सकिन्छ होइन, कुर्सीमा बस्दा बस्दै है मेच सूर्य नमस्कार। यो अब कुनै दिन अब हामीले यहाँ गरौँला अब एकछिन प्र्याक्टिस पनि। अब ध्यानका धेरै फाइदा छ होइन। ध्यानलाई एउटा जीवन विज्ञान भन्नेले पनि एकदमै बढाइरहेको छ। यो जीवन विज्ञान भन्ने एउटा संस्था हुनुहुन्छ, उहाँले ध्यानलाई नै फोकस गर्नुभएको छ होइन। यो चाहिँ एकदमै इम्युनिटी बढाउनलाई, श्वास प्रश्वास, मुटु सम्बन्धी रोगहरू, त्यस्तै फुर्तीहरू ल्याउनलाई, तनाव व्यवस्थापन, यस्ता धेरै काम गर्दो रहेछ। यो देख्दाखेरि मात्र चाहिँ के स्थिर भएर बस्दिनुहुन्छ, तर यसबाट पोजिटिभ भाइब्स चाहिँ आउँछ। यस्तै आयुर्वेदको अर्को कन्सेप्ट छ धारणीय वेग र अधारणीय वेग भन्ने दुईवटा किसिमको वेगको कन्सेप्ट छ। हामीले सकभर चाहिँ धारणीय वेग भनेको चाहिँ धारण गर्नुपर्छ। त्यसमा चाहिँ मन, वचन र कर्म तिनवटा कुरा छ। मनले चाहिँ पोजिटिभ सकारात्मक कुराहरू सोच्ने, वचनले कसैलाई पनि पिन्च हुने कुराहरू नगर्ने, कर्महरू चाहिँ अरूको हित हुने नै गर्ने, अहित हुने कर्म नगर्ने भन्ने तिनवटा कुरा छ। त्यस्तै गरी चाहिँ हाम्रो चाहिँ अधारणीय वेग, जस्तै भोक लागेको बेलामा हामी थामेर बस्छौँ, त्यसबाट चाहिँ दीर्घकालीन रोग लाग्छ। त्यस्तै गरी तिर्खाको वेग रोक्नु हुँदैन, आँसुको रोक्नु हुँदैन, निद्रा लागिराखेको छ भने त्यसलाई रोक्नु हुँदैन हामीले। त्यस्तै कसैलाई श्वास गाह्रो भइरहेछ होइन, त्यति बेलामा चाहिँ ठ्याक्क म चाहिँ अब यहाँ छु, मिटिङमा छु, म एकछिन रोक्छु भनेर रोक्ने होइन, बाहिर गएर पनि त्यो श्वासहरू चाहिँ राम्रोसँग श्वास प्रश्वास गर्नुपर्छ। खोकीहरू पनि त्यहाँ रोकेर बस्नु, दबाएर बस्नु हुँदैन। त्यस्तै पिसाब त एक नम्बरै हो। पिसाब यदि चाहिँ जसले रोकेर बस्यो नि, त्यसलाई त विभिन्न किडनी सम्बन्धी बिमारीदेखि लिएर मुटु सम्बन्धी पनि आउँदो रहेछ। अन्तिममा गएर त शरीरै बाङ्गो हुने पनि भएको छ पिसाब रोक्ने मान्छेहरूको। विशेष गरी लेडिजहरूले चाहिँ होइन पिसाब चाहिँ रोक्ने बानी चाहिँ हुन्छ भन्ने पनि आएको छ एउटा रिसर्चमा। त्यस्तै मलको बेग रोक्नु हुँदैन दिशा, त्यस्तै अपान वायुको बेग रोक्नु हुँदैन, बमन उल्टी आइरहेछ, वाक वाक भइरहेछ भने त्यसलाई रोकेर बस्नु हुँदैन, जम्बाई भयो, डकार भयो, यस्ता किसिमका बेग रोक्दाखेरि पनि हामी चाहिँ पछि क्रोनिक रोगी हुन्छौँ होइन। ती कुरा पनि जानकारीमा लगाउनु पर्यो। अर्को रात्रिचर्या छ हाम्रो। हामी चाहिँ दिउँसभरि गर्ने कुराहरू अघि भनिसक्यौँ। अब रात्रिमा चाहिँ कस्तो किसिमको क्रियाकलाप गर्ने त? हामी 12 बजी सुत्ने बानी बसिसक्यो अहिले त होइन, समाज होइन, 12 बजेदेखि बिहान 8-9 बजीसम्म होइन, अघि नै बिहान होइन ब्रह्ममुहूर्त भनियो होइन। अब 12 बजी सुत्ने मान्छे कसरी ब्रह्ममुहूर्तमा उठ्ला? बिहानको खाना अलि हेभी खाए पनि हामीले साँझको खाना चाहिँ एकदम लघु खानुपर्छ। किन भनेपछि हामी सुत्ने समय हो, हाम्रो रेस्टिङ समय हो, हाम्रो पाचन प्रणालीहरू पनि सुतेको हुन्छ। त्यो बेलामा खाएको खानाहरू विषाक्त हुन्छ। किन अहिले बात बढिरहेछ, रिउमाटोइड डिजिजहरू बढिरहेछ नि अहिले। त्यसको प्रमुख कारण पनि हामी राति हेभी खाना खाने होइन, मासु भोज होइन, भक्तपुरमा विशेष भोज हुन्छ होइन, ती कुराहरू चाहिँ राति गर्छौँ, त्यो एकदमै नराम्रो रहेछ क्या। त्यसैले पनि हाम्रो चाहिँ नसर्ने रोग बढेर आउँदो रहेछ। किनभने साँझको खाना चाहिँ लघु हुनु पर्यो, सुपाच्य हुनु पर्यो।
र चाहिँ सकभर चाहिँ रात्रिको प्रथम प्रहरमा भनेको छ। सकभर चाहिँ हामी चाहिँ त्यो सूर्यास्त हुन्छ नि त्योभन्दा अगाडि खाइसक्ने भनेको छ। त्यो नभए पनि हामी 7 बजेभित्रमा खाएर कम्तीमा 2 घन्टा चाहिँ त्यसलाई पाचनलाई दिएर चाहिँ हामी सुत्ने बानी बसाउनु पर्यो भन्ने हो। अब दाँत माझ्ने कुरा छँदैछ, 2 टाइम माझ्यो भने हामीलाई दाँत सम्बन्धी रोगहरू कम हुन्छ। शयन चाहिँ हामीले चाहिँ 7 देखि 8 घन्टा चाहिँ सुत्नै पर्छ हाम्रो बडीको लागि, एडल्टको लागि। अब बच्चाको लागि त त्योभन्दा बढी नै चाहिन्छ होइन, प्रत्येक कम एजकोलाई बढी चाहिन्छ होइन। त्यो हुनाले हामी चाहिँ 7-8 घन्टा सुतेका छौँ कि नै त्यो पनि मनन गर्नु पर्यो। यति सुतिएन भने होइन हामी जति दौडे पनि केही काम छैन, हामी रोगी हुन्छौँ हुन्छ। अर्को सिजनल छ हाम्रो है, बोरिङ त भएको छैन होला है, है त्यही त अलि
टेस्ट गर्ने नि केही होला नि, अब केही पनि होला।
हजुर
टेस्ट गर्ने केही पनि होला नि सर।
प्रेस गर्ने अहिले बनाउनुपर्छ, टाइम भयो भने मजा आउँछ।
हामी त पुरै फुर्सदै त सिडिएसआरको मात्रै के छ भन्ने।
ए ल ठिक छ। यो ऋतुचर्या भनेको चाहिँ सिजनल हो होइन, हामी सिजन अनुसारको पनि हाम्रो आहार विहार गर्नुपर्छ। जस्तै गर्मीको सिजन छ अहिले, यसलाई चाहिँ ग्रीष्म ऋतु भन्छ होइन। अहिले ग्रीष्म ऋतु अब वर्षा सुरु भइसक्यो। यस्तो चाहिँ गर्मी ऋतुहरूमा हामीले कस्तो भोजन गर्ने त भनेपछि चाहिँ जाडोमा गर्ने भन्दा अपोजिट गर्ने। जाडोमा हामीले अलि हेभी खाने भन्छौँ नि त, माछा मासु खाने होइन, अनि के के माघमा खाने के के तरुल तिनीहरू हेभी खान्छ भने त्यो चिज चाहिँ अहिले खायो भने के होला त, रोगी भयो है। अहिले चाहिँ घाममा डुल्यो भने के होला त, त्यही हो, घाममा डुल्नु भएन, शीतल पदार्थहरू पेय पदार्थहरू बढी खानु पर्यो, शरीरमा डिहाइड्रेसन हुनसक्छ। यी कुराहरू चाहिँ जानकारी हुनु पर्यो। कतिपय कुराहरू चाहिँ रिहाइड्रेट नगर्न जानेर पनि रोगी भएको छ क्या। किडनीको अहिले चाहिँ म जस्ट फेरि उदाहरण दिएपछि अलि त त्यो होला भनेर एकजना मैले चाहिँ रामेछापमै भर्खर हेरेको एउटा बिरामी है, 29 वर्षको बिरामी होइन, उहाँ एकदमै गर्मी हुने ठाउँ, उहाँको चाहिँ एकदमै पिसाब पोल्यो भनेर आउनुभयो। उहाँलाई क्रिएटिनिन लेभल जाँचेको 7 आइदियो क्या। अब हेर्नुहोस्, त्यसपछि गएर मैले पठाएँ युरोग्राफी गर्न, एउटा किडनीको चाहिँ फङ्सनै 99% चाहिँ एउटा लेफ्टतिरको चाहिँ बिग्रिसकेको रहेछ। त्यो हुनाले चाहिँ हामीले किडनीहरू यिनीहरूलाई फङ्सनलाई राम्रो गरिराख्नलाई पनि हामी रिहाइड्रेट भइरहनुपर्छ। यस्तो गर्मीको सिजनमा हामी एकदमै हामीले चाहिँ पानी कति पिउँछौँ होइन, 3-4 लिटर पिउँछौँ, त्यहाँदेखि जुसहरू फ्रुट्सहरू होइन, यी कुराहरूले पनि हाम्रो स्वास्थ्यलाई असर पारेर आउँछ। यी सामान्य कुरा हुन् तर हामीले गरिराखेको हुँदैनौँ। बिहानदेखि दौडेको दौडे हुन्छ, पानी एकचोटि थोपा पनि पिउँदैनौँ। ती कुराहरू पनि हामीले चाहिँ यो ऋतुले चाहिँ त्यो कुरालाई बढी जनाउन खोजेको हो। ऋतु अनुसारको हाम्रो सिजनल चिजहरू बढी प्रयोग गरौँ भन्न खोजेको हो। यसमा चाहिँ हेमन्त र शिशिरमा कस्तो खाने यो स्लाइड पनि हामी प्रोभाइड गर्छौँ हजुरहरूलाई, एकचोटि स्टडी पनि गर्नुहोला है। यसलाई म धेरै डिफाइन गरिनँ। ऋतु अनुसारको हाम्रो आहार विहार हुनुपर्छ जसले हामीलाई चाहिँ स्वास्थ्यमा एकदमै प्रभाव पार्छ भन्ने कुरा छ। प्रत्येक ऋतुको चाहिँ हाम्रो चर्या छ। अब धेरै कुरा चाहिँ आहारमै जान्छ होइन, हामी रोगी हुनलाई होइन। हामीले सकभर चाहिँ अब दुधको परिकारहरू प्रयोग गरौँ, मौसम अनुसारको फलफुल प्रयोग गरौँ। अब यो ड्राई फ्रुट्सहरू पनि एकदमै भिजाएर प्रयोग गर्दाखेरि यसले चाहिँ एकदमै चाहिँ इम्युनिटी बढाउँछ भन्ने छ। यसलाई चाहिँ थोरै थोरै मात्रामा डेली भिजाएर खाने एउटा इन्भाइरोमेन्ट बनाऊँ, जसले गर्दाखेरि प्रोटिन डिफिसियन्सीका रोगहरू पनि कम हुँदो रहेछ यसबाट। अब चाउचाउ खाने कि अब अन्डा खाने भन्ने कुरा हो होइन। अब यसमा एन्सर आइहाल्छ अन्डा होइन।
भएन, यो 13 रुपियाँको धेरै कति वर्ष अगाडिको रहेछ,
20 रुपियाँ नै हो है।
बराबर।
एकदम पुरानो रहेछ सर यो स्लाइड,
खान्छौ भन्न चाहिँ मिलेन अब बराबर।
अब मिलेन त्यो चाहिँ, अब कुन खाने भन्ने कुरा सबैलाई कन्ठै छ होइन।
भएन नि।
पकाएको खाने कि पकाएर खाने भन्नु पऱ्यो।
अझ पकाउनु अहिले अम्लेट 35 रुपियाँ 40 लिन्छ।
पाकिसकेको खाने कि पकाएर खाने?
अझै
अब सुन्तला खाने कि फ्रुटी खाने होइन, हामीलाई सजिलो चाहिँ फ्रुटी लाग्छ होइन।
तयारी।
रोटी एउटा किन्न पाइन्छ, सुन्तला 1 किलो।
मोही खाने कि अब सर्बतहरू खाने, मोही नै ठिक होला होइन।
मै पनि सुरु भयो। सुरु भयो।
अब बिस्किट्स खाने कि अब फाइबरयुक्त यस्तो खालको पाउरोटीहरू खाने, फापरको रोटीहरू खाने होइन हुन्छ, रिफाइन्ड हुन्छ होइन, प्रिजर्भेटिभ राखेको हुन्छ। मुङको दाल खाने कि मुङको दालमोट खाने होइन। दालमोट चाहिँ अब नुन पनि मिसाएको हुन्छ, नुन पनि हाम्रो स्वास्थ्यको लागि हानिकारक छ, तेलमा भुटेको हुन्छ, कुन तेल हो कुन तेल हो होइन। अब त्यस हिसाबले पनि हामीले सकभर मुङको दाल नै युज गरौँ भन्ने हो, यस्तो नगरौँ। यी चिजहरूमा हामीले क्याल्सियम, फाइबर, म्याग्नेसियमहरू यी सबै कुराहरू हाम्रो बडीको लागि आवश्यक छ। यी कुराहरू डिफिसियन्ट हुँदाखेरि पनि विभिन्न रोगहरू होइन, अहिले चाहिँ घुँडाको हाम्रोमा बिरामीहरू एकदमै आउँछ, यता दुख्यो यता दुख्यो, बढी डिफिसियन्सी भइरहेछ क्या। खालि मोमो चाउमिन बनाएर खालि साउनमा मात्रै खान्छौँ होइन, कहिले है घरमा चाहिँ यसलाई चाहिँ हप्तामा एकचोटि चाहिँ खाने बानी बसाउनु पऱ्यो। एकदमै यो चाहिँ एन्टी क्यान्सर प्रपर्टी छ भन्ने छ है यसमा। यो क्वान्टी एकदमै फाइदाजनक छ। यसले चाहिँ अलिअलि भएको चाहिँ म्युटेसनलाई पनि रोक्छ भन्ने कुरा छ। क्वान्टी एकदम फाइदाजनक छ।
अहिले क्वाटी पकाए पनि त्यो फिज निकाल्दैन, कुकरमा पकाउने हो, कुकरमा पाकिसकेपछि त्यत्तिकै सिधै खाने।
पाकेर खाने हो।
त्यसमा नेगेटिभ भने चाहिँ त्यो फिजहरू निकाल्नु पऱ्यो नि दालको त, दालको फिजै निकाल्दैन।
त्यो त पकाउने तरिकामा भयो, तर क्वान्टी प्रयोग गर्नु।
सरले कतिमा सरले पढ्नु भन्दा तरकारी म त्यसै राख्नु भएको छ कि युरिक एसिड भएकोले खानु हुँदैन भनेर।
युरिक एसिड त्यसैले बढाउँछ, त्यो दालको फिजले त हो युरिक एसिड बढाउने।
त्यो यस्तो हो, अब सर्टेन डिजिजहरू छ जसले हाई प्रोटिन छ नि त, त्यस्तोहरूमा चाहिँ अभोइड गर्नुपर्छ है, हाई प्रोटिन सम्बन्धी रोगहरूमा। यो बेसार चाहिँ एकदमै अहिले चाहिँ गोल्डन मिल्क भनेर चाहिँ अमेरिकनहरूले रेगुलर युज गर्छ, राति 10 बजेपछि गोल्डन मिल्क। यो यसमा चाहिँ एउटा चाहिँ रिसर्च भइरहेछ होइन, त्यो प्रुफ पनि भइसकेको छ, एन्टी क्यान्सर प्रपर्टी छ है। अलिअलि भएको चाहिँ त्यो क्यान्सरका सेलहरूलाई यसले ड्यामेज गर्दो रहेछ। यो चाहिँ किन मिल्कसँग खाने त पानीसँग खाए हुँदैन भन्ने कुरा होला, किनभने यो फ्याट हुन्छ मिल्कमा, यो फ्याटसँग चाहिँ सोलुबल हुन्छ, चिल्लोसँग सोलुबल हुन्छ र छिटो एब्जर्ब हुन्छ, जसको कारणले मिल्कसँग खाँदाखेरि उनीहरूले साइन्टिफिक तरिकाले चाहिँ प्रयोग गरिरहेछन्। यो त हामीले तरकारीमा त हालिरहेछौँ होइन, हामी त एन्टिबायोटिकको रूपमा खाइरहेछौँ, अब एन्टी क्यान्सरको रूपमा पनि प्रयोग गर्दा राम्रो हुन्छ। अब यो रातो मासु सेतो मासु होइन, यो चाहिँ यस्तो छ, अब बढी मात्रामा रेड मिटहरूमा चाहिँ त्यो प्युराइन प्रोटिन बढी हुन्छ, त्यो प्युराइन प्रोटिनले चाहिँ गएर चाहिँ भोलि गएर चाहिँ प्रोटिन सम्बन्धी युरिक एसिड मेटाबोलिक डिसअर्डरहरू बढी ल्याउँछ। रातो मासुको प्रयोग धेरै नगरौँ भनेको छ होइन। अब यो भक्तपुरमा त खालि राँगाको होइन, रातै रातो हो होइन, त्यसलाई चाहिँ अलिक कम गरौँ, जसले गर्दाखेरि हाम्रो अफिसमा पेसेन्ट बढिरहेछ होइन, अहिले खालि यही युरिक एसिडको बिरामी धेरै आइरहेको छ है। अब ड्राई फ्रुटमा यति धेरै कुराहरू पाइँदो रहेछ है, यसलाई चाहिँ हामीले प्रयोग गर्ने बानी बसाउँ, एकदमै फाइदाजनक छ। यो फाइबरहरू, सोडियमहरू, पोटासियमहरू। यो षड्रसको कन्सेप्ट चाहिँ अलिकति आयुर्वेदमा अलिक फरक प्रकारको छ उताभन्दा। जुन ब्यालेन्स डाइट भनेर पढ्छौँ नि हामीले, carbohydrate, protein, fat, minerals, vitamins भन्छौँ हामीले चाहिँ यो 6वटा रस भएको चिज चाहिँ रेगुलर युज गऱ्यौँ भनेपछि त्यो 6वटै रसले हाम्रो शरीरलाई ब्यालेन्स गर्छ भन्ने छ क्या है। तितो, अमिलो, गुलियो, टर्रो होइन, पिरो, तितो, यी 6वटा रस भएको चिजहरूलाई यदि कम्बाइन गरेर हाम्रो फुडमा राख्न सक्यौँ भने हामीलाई ब्यालेन्स फुड भनेर फेरि पढेर छुट्टै गर्नु पर्दैन। त्यो 6 रस भएको चिजहरू हामीले रेगुलर प्रयोग गर्ने बानी बसाउँ, जसले गर्दाखेरि आहार सम्बन्धी विकारहरू कम हुन्छ भन्ने छ। अब भोजन विधि भन्ने छ, हामीले चाहिँ खाना कसरी खान्छौँ भन्ने कुरा यसमा डिफाइन गरेको छ। हाम्रो यो चाहिँ एब्डोमिनलाई 4 भागमा बाँड्ने, त्यसको चाहिँ आधा मात्रै खाने, यहाँसम्म आउने खाने होइन है, घाँटीसम्म आउने होइन, आज मिठो भयो होइन यहाँसम्म आउने होइन, अहिले भर्खर यहाँ आएर खाछ, उता भोज भयो फेरि त्यहाँ पनि खाइदिने। यो चलन छ हाम्रो होइन, मिठो पाएपछि धेरै खाने, नमिठो पाएपछि खाँदै नखाने। यसलाई चाहिँ बन्द गरौँ, यसलाई चाहिँ प्रचार गरौँ, किनभने त्यसैबाट पनि हाम्रो आम बात भन्ने छ, रिउमेटिक डिजिज भन्ने छ अहिले एकदम बढिरहेको छ बात भन्ने रोग। यो बात बढ्नुको कारण चाहिँ इन्डाइजेसन हो के, खानपिनको इन्डाइजेसनले हो होइन। अहिले घर घरमा बढिरहेको छ यो रोग। यसले चाहिँ यस्तो गर्छ कि जीवनै बर्बाद पारिदिन्छ। यसले मात्रै घुँडा र खुट्टाहरू मात्रै होइन, शरीरलाई नै बर्बाद पार्छ। बातको रोगीहरू कसो घरमा हुनुहुन्छ भने थाहा पाउनु भयो होला होइन, एकदमै यसको ट्रिटमेन्ट नै राम्रो छैन। यस्तो चिजहरू चाहिँ यही आहारको विधि नजानेर हो। त्यो हुनाले हाम्रो एब्डोमेनलाई 4 भाग बाँडेर 2 भाग मात्रै खाना खाने, एक भाग चाहिँ वाटर, एक भाग चाहिँ खाली, हावा पनि त घुम्नु पर्यो होइन। त्यो हुनाले चाहिँ त्यो कुरा चाहिँ ध्यान दिनु पर्यो। अब चाहिँ हामीले चाहिँ यति गर्दा गर्दै पनि हामीले चाहिँ अघि भनेका सबै स्लाइडहरू हजुर
त्यति गरेपछि त जडीबुटी चाहिँदैन नि त। त्यति अहिले भनेको जति गरेपछि त जडीबुटी चाहिएन नि फेरि।
जडीबुटी किन चाहियो भन्ने कुरा आउला छ। अब लाइफस्टाइललाई हामीले जुन अगाडिको प्रपरली गऱ्यौँ भनेपछि ती कुराहरू गर्दाखेरि चाहिँ हाम्रो शरीर स्वस्थ हुन्छ भन्ने कुरा आइहाल्यो। तर पनि कदम कदाचित हाम्रो चाहिँ विभिन्न चाहिँ लाइफस्टाइल अहिले बढिरहेछ नि त, अहिले विभिन्न औद्योगिकरणको कारणले मैले अघि पनि भने होइन, बाहिरको इन्भाइरोमेन्टले पनि हामीलाई गरिरहेछ असर। खाना पनि हामीले चाहेर पनि अर्ग्यानिक खाइरहेको छौँ र छैन होला है, किनेको खाने त होला नि सबैले, सबैको रोपनीका रोपनी जग्गा छैन होइन यहाँ होइन। त्यो हुनाले चाहिँ हामीले किनेर खानुपर्छ, विषाक्त गइहाल्छ। अब त्यो चिजहरूलाई चाहिँ कसरी न्युट्रलाइज गर्ने त? बडीबाट न्युट्रलाइज गर्नु पर्यो अथवा एक्सेल आउट गर्नु पर्यो।
निकाल्नु पर्यो। बाइकलाई उदाहरण दिउँ है, महिनामा कतिचोटि गर्नुहुन्छ सर्भिसिङ बाइकलाई हजुरहरूले? एकचोटि दुईचोटि होइन? हाम्रो शरीरलाई चाहिँ नो सर्भिसिङ होइन, हाम्रो शरीरलाई चाहिँ सर्भिस लेस छ। हामीले बाइकलाई चाहिँ माया गर्छौँ बढी हाम्रो शरीरभन्दा होइन। त्यस हिसाबले पनि हाम्रो शरीरलाई सर्भिसिङ गर्नुपर्छ। सर्भिसिङ गर्ने दुईवटा तरिका छ। एउटा चाहिँ हाम्रो शरीरभित्रै दबाएर सर्भिसिङ गर्ने, शरीरभित्रै न्युट्रलाइज गर्ने। त्यसको लागि घरेलु जडीबुटीको जरुरी छ। हाम्रा सबै घरेलु जडीबुटी छ नि, स्पाइसेसहरू छन् नि, अहिले अमेरिका र अस्ट्रेलिया होइन यताबाट जान्छ कि ती स्पाइसेसहरूमा एन्टिअक्सिडेन्ट भन्ने प्रोपर्टी हुँदो रहेछ। एन्टिअक्सिडेन्ट भनेको चाहिँ अक्सिजन रेडिकल्सहरू छ नि होइन, ती रेडिकल्सहरू चाहिँ एक प्रकारको चाहिँ शरीरमा चाहिँ हानि गर्ने, हाम्रो शरीरलाई इन्जुरी बनाउने चिजहरू हुन्। तिनीहरू फर्मेट भइरहेको हुन्छ। त्यसलाई न्युट्रलाइज गर्नलाई हाम्रा जडीबुटीहरू जिरा, धनियाँ, मसलाहरू जति छन् नि, बेसार, यिनी सबैले काम गरिरहेको रहेछ क्या होइन। परम्परागत रूपमा चलेको छ तर त्यसको प्रोपर्टी त्यहाँ रहेछ। खालि चाहिँ पहेँलो बनाउनलाई तरकारीमा होइन हालेर रहन्छ होइन। जिरा धनियाँ हाल्नुको अर्थ हामीलाई मिठो गराउनलाई रहन्छ, त्यो त ती रेडिकल्सहरूलाई न्युट्रलाइज गर्नलाई रहेछ। ती घरेलु जडीबुटीहरूलाई हाम्रो भान्सामा चाहिँ अति आवश्यक छ राख्न र कहिलेकाहीँ चाहिँ त्यसको डोज बढाइदिने मात्रै हो। जस्तै तुलसीको पत्ता हामीले चाहिँ भाइरल इन्फेक्सन भइहाल्यो इन्भाइरोमेन्टले गर्दाखेरि, त्यो तुलसीको पत्ताले चाहिँ के गर्ने, इम्युनिटी बढाइदिने हो। हाम्रा घरेलु जडीबुटीहरूले इम्युनिटी बढाइरहेछ भने हामीले किन बाहिरको फ्लेक्सन खाने, किन चाहिँ एन्टी डिकोल्ड खाने, जसले चाहिँ शरीरको ब्रेनलाई पनि असर गर्छ। अहिले चाहिँ हाम्रो फ्लेक्सन खाएर एपिडीका बिरामी कति आउनु हुन्छ, टाउको दुख्यो भन्यो फ्लेक्सन खायो, टाउको दुख्यो भन्यो फ्लेक्सन खायो, पछि चाहिँ पेटको रोगी, अन्त्यमा आएर किडनीको रोगी, किडनी फेल भइसकेपछि के गर्ने, त्यसपछि डायलाइसिस, डायलाइसिसपछि ट्रान्सप्लान्ट, कतिसम्म गाह्रो छ भनौँ न, नेपालले थेग्नै नसक्ने अवस्थामा जान्छ मान्छे। ती कुराहरू चाहिँ हाम्रो घरेलु जडीबुटीमा छ। यसमा चाहिँ अब यी सबैको चाहिँ आफ्नो चाहिँ महत्त्व छ है। ज्वानो, बेसार, अलैँची, अमला, ल्वाङ प्रत्येकको भान्सामा यो हुनुपर्छ भन्ने कन्सेप्ट हो। यी सबैको आफ्नो चाहिँ महत्त्व छ। दालचिनी, अदुवा, लसुन, मेथी। अब त्यसबाहेक चाहिँ हामीले चाहिँ कुनै रोग लाग्यो भने स्पेसिफिक रूपमा चाहिँ हामीले तुलसीको रुगाखोकी ज्वरोमा, बेसारको चाहिँ रोग प्रतिरोधात्मक क्षमता बढाउनलाई, अदुवाको चाहिँ अरुचि बान्ता दुखाइमा, मेथी डायबेटिक बिरामीहरूलाई, त्यस्तै लसुन चाहिँ अम्लपित्त अरुचिहरूमा, ल्वाङलाई दाँतको समस्यामा, ज्वानोलाई पाचन सम्बन्धीमा, दालचिनीलाई मोटोपन घटाउनलाई, कोलेस्ट्रोलहरू घटाउनलाई दालचिनी एकदमै राम्रो छ। दालचिनीको पानी खाएपछि कोलेस्ट्रोल एकदमै घटेको एउटा रिसर्च भएको छ है। हामीले चाहिँ अब तुरन्त एलोप्याथीमा गएर एटोरभास्टाटिन खाइहाल्छौँ होइन बोसो घटाउन। यसको रेगुलर प्रयोग गर्ने मान्छेको चाहिँ शरीरमा बोसो जम्नै पाउँदैन। अमला भिटामिन सीको सबभन्दा होइन उल्लेख्य छ, च्यवनप्रास होइन सबैले खाओ, एकदमै राम्रो। शरीरमा चाहिँ हिलिङ गर्नलाई अमला बाहेक अरू केही पनि छैन संसारमा। अमलाको हामीलाई चाहिँ यो सानो सानो त्यो बनाएर पनि रेगुलर युज गरौँ। यसले चाहिँ दाँत, गिजा सम्बन्धी, पेट सम्बन्धी विभिन्न घाउहरू हुन्छन् त्यसलाई रोक्छ नै। त्यस्तै कुरिलो होइन अघि नै पनि भइसक्यो, हामीले दुग्धवर्धकको लागि चाहिँ निःशुल्क रूपमा बाँड्छौँ हामीले सुत्केरी महिलाहरूलाई 6 महिनासम्म। त्यसबाहेक पनि हाई प्रोटिन भएको हिसाबले पनि यो एकदमै राम्रो छ। घिउ कुमारीहरू पोलेको ठाउँमा, छाला सम्बन्धी रोगहरूमा, महिलाको महिनावारी सम्बन्धी विकारमा, कलेजो सम्बन्धी रोगहरूमा घिउ कुमारी एकदम राम्रो छ। गुर्जो हामीले अब कोरोनाको बेलामा एन्टिभाइरलको रूपमा युज गरेका छौँ, इम्युनिटी एकदमै बढाउँछ यसले। त्यस्तै निम, यो छाला सम्बन्धी मधुमेहको एकदमै यो वरदान हो, यसलाई प्रयोग गर्न राम्रोसँग निमको प्रयोग, जिराहरू अपच, महिनावारी सम्बन्धी, धनियाँ भोक जगाउन, मरिच रुगाखोकीको लागि, यीलाई चाहिँ हामीले चाहिँ प्रयोग पनि गरौँ, संरक्षण पनि गरौँ। फेरि लोप हुन गइराखेका छन् धेरै जडीबुटीहरू, हामीले चाहिँ थाहा नपाएर होस् अथवा यसको प्रयोग गर्न नजानेर होस् अथवा यसलाई संरक्षण गर्न नजानेर होस्, लोप भइरहेछन्। यिनी एकदमै अमूल्य छन् है। यी अमूल्य जडीबुटीहरूलाई पनि हामीले संरक्षण गरौँ भन्ने पनि उद्देश्य हो। एउटा यस्तो चाहिँ स्लाइड पनि राखेको छु मैले है। अहिले त आयुर्वेदिक औषधिको नाममा चाहिँ यस्तो यो चन्दा अनि यस्तो यस्तो बट्टाहरूमा औषधि धुलोहरू बनाएर यहाँ बाँड्ने होइन, घुँडा दुखेकोलाई च्वाट्ट निको पार्छु भनेर होइन पैसा लिने बढी बढी होइन, अनि आयुर्वेदको नाममा यसमा मिसिएको चाहिँ एलोप्याथिक औषधि छ, कर्टिलोन भन्ने, स्टेरोइड भन्ने सुन्नुभएको छ है। यो वात सम्बन्धी रोगीहरूलाई चाहिँ कर्टिलोन भन्ने औषधि चलाउनुहुन्छ एलोप्याथिक डक्टरले, त्यसको हाई डोजमा यसमा मिसाएर आयुर्वेद भनेर बेचिरहेको छ। यो रामेश्वरमा पनि बेचिरहेको पकडेको हामीले होइन, यहाँ पनि छ।
यो भक्तपुरमा पनि मैले प्रयोग गरेको देखेको छु होइन, यो चन्दा अनि अरू अरू औषधिमा। यसलाई चाहिँ रोकौँ। विशेष गरी तपाईँहरू सबैलाई चाहिँ यस्तो कुराहरूले चाहिँ भोलि गएर यो घुँडा दुख्ने समस्या चाहिँ क्षणिकलाई निको पार्छ, तर कालान्तरमा गएर उसको सम्पूर्ण इम्युनिटी ध्वस्त गरेर विभिन्न क्रोनिक लागेर मान्छे असमयमा मृत्यु हुन्छ। यसलाई चाहिँ रोक्न चाहिँ सबैले साथ दिउँ भन्ने हो। अब स्वस्थ जीवनशैली अपनाऊ भनेर चाहिँ अब स्वस्थकर खाना खाउँ, फुर्तिलो बनाऊ, चुरोट, जाँड, रक्सी, मादक पदार्थ सेवन नगरौँ है। यी चारवटा कुरा भएपछि नसर्ने रोग त लाग्दै लाग्दैन, यसमा त हामी ग्यारेन्टी नै दिन सक्छौँ है आयुर्वेदमा। अब यसलाई चाहिँ अलि त एकदमै यसलाई प्रचार प्रसारमा लाउनु पर्यो, कम्पनी बन्द गर्न सकिँदैन। मेरो स्वास्थ्य मेरो जिम्मेवारी है, हामी सबैको स्वास्थ्यको जिम्मेवार हामी हौँ, राज्यले लिन सक्दैन। हाम्रो जस्तो राज्यले त लिनै सक्दैन। सक्छ? सक्छ र सक्दैन होइन। किडनीको बिरामीलाई होइन डायलाइसिस गराएर सक्छ? धेरै बिरामी किडनीका बिरामी भएपछि सक्दैन नि त, हाम्रो मेसिनै पर्छ कति 2-3 करोड 4 करोड होइन, सम्भव छैन नेपालले। त्यो हुनाले हामी चाहिँ रोगीले नहुनु सबभन्दा उपयुक्त हो। त्यो हुनाले यी लाइफस्टाइल चाहिँ हामीले चाहिँ रेगुलर गऱ्यौँ भने हामी चाहिँ हाम्रो समृद्धिमा हामीले साथ दिन्छौँ भन्ने हो। धन्यवाद।
हस्, धन्यवाद डाक्टर साहबलाई। यस पश्चात चाहिँ हामी यो स्लाइडहरू चाहिँ हजुरहरूले इमेल राखिदिनु भयो भने त्यसमा हामी पठाइदिन्छौँ। यस पश्चात हाम्रो कार्यक्रम चाहिँ सहभागीहरूको जिज्ञासा र कार्यालय प्रमुखबाट तिनको समाधान छ। यहाँहरूको कुनै जिज्ञासा छ भने कार्यालय प्रमुख समक्ष राख्न सक्नुहुन्छ।
डाक्टर साहबको प्रस्तुतिमा होइन, यो प्रबन्धनमा पनि प्रशिक्षण दिन थालेको छ, त्यसले पनि स्वस्थकर हुन सक्छ नि होइन? त्यो विषय पनि यहाँ समेट्न पाए हुन्थ्यो नि।
ठिक छ, अब म त्यसो भन्छु, व्यायाम प्लस योगा के फरक हो भन्ने कुरा। व्यायाम भनेको फिजिकल हो के सर, हामी फिजिकली फिट हुनुपर्छ भन्ने कुरामा दुविधै भएन। हिजोका दिनमा हामी खेतमा काम गरेर होइन, दौडेर के गरेर गर्थ्यौँ नि, अहिले व्यायामशाला खुलिरहेको छ, त्यो पनि राम्रो हो। त्यसले चाहिँ के गर्ने भन्दा हाम्रो ब्लडमा सर्कुलेसन राम्रो बढाउने हो, बडीमा मसल्सहरूलाई स्टिफ हुन दिने भएन, हाम्रो ब्रेनलाई एक्टिभ बनाउने भयो, अक्सिजनहरू प्रवाह हुने भयो। तर त्यसले के गर्ने हो, फिजिकल मात्रै काम गर्ने हो। योगा, ध्यान, मेडिटेसन जुन कुराहरू छन् नि, यी कुराले चाहिँ मेन्टल र स्पिरिचुअल वर्क पनि गर्ने भयो। जो फिट छ त्यो मान्छे चाहिँ मनको पनि फिट छ भन्नु मिल्दैन, तर जो योगी हुन्छ, जसले योगको कुराहरू साधना गर्छ होइन, र त्यसले त्यस्तो किसिमको आहार विहार गर्छ, त्यसले चाहिँ मेन्टल्ली र स्पिरिचुअली पनि राम्रो हुन्छ भन्ने कुरा हो। त्यो हुनाले त्यो पनि महत्त्वको छ, यो पनि महत्त्वको छ।
हजुरले यो विशेष गरेर यति महत्त्वपूर्ण र यो जीवनमा उपयोगी कुराहरू व्यक्त गर्नुभयो होइन। अब यो प्रकृतिलाई कसैले पनि जित्न सक्दैन, दुनियाँमा यो साइन्सले पनि जित्न सक्दैन। यस्तो महत्त्वपूर्ण विषयलाई हामीहरूले यस्तो गोष्ठी सेमिनार अथवा यो कार्यक्रम गरेर मात्रै पर्याप्त हुँदैन। यो राज्यले पहिलो नीति नै यो स्वास्थ्य क्षेत्रमा बनाएर यो हाम्रो सनातनी संस्कृति, यो चाहिँ उपचार पद्धति होइन, आयुर्वेदहरूलाई यसलाई चाहिँ प्राथमिकतामा राखेर अगाडि गयो भने चाहिँ समाजको तल्लो तहसम्म केही होला, अन्यथा यो खालि औपचारिकता मात्र हुन्छ जस्तो लाग्छ मलाई।
सरको एकदम महत्त्वपूर्ण प्रश्न हो है। यही कुरालाई चाहिँ हामीले चाहिँ आज चाहिँ क्लास लियौँ होइन, यसलाई यहीँ सीमित गर्ने होइन, तपाईँहरूको माध्यमबाट समाजमा पुर्याउनलाई नै आज तपाईँहरूको छेउमा राखेको हो। यसको लागि चाहिँ नीति तथा कार्यक्रम बनिसकेको छ। हाम्रो चाहिँ मान्य राष्ट्रपतिज्यूले नीति तथा कार्यक्रम 76 सालमा एउटा कार्यक्रम आयो, हाम्रो नागरिक आरोग्य कार्यक्रम।
नेपालमा त खालि जति कार्यक्रम आउँछ कागजमा मात्रै सीमित हुन्छ, पछि भविष्यमा गर्दै गर्दैन होइन।
हो, अब त्यसै सरको कुरालाई म त्यही एन्सर दिन खोजिरहेको छु।
यो सबैले चाहिँ यसलाई लानु पऱ्यो क्या।
76 सालमा आएको कार्यक्रम 5 वर्षको लागि आयुर्वेद तथा वैकल्पिक चिकित्सालयले गर्ने र स्थानीयको सहयोगमा गर्ने भनेर उठाउनुहुन्थ्यो, त्यो पनि अहिले घटाएर चाहिँ जम्मा 80,000मा सीमित गरिदिनु भएको छ। यत्रो जिल्लामा चाहिँ अभियान गर्नु छ, त्यत्रो कर्मचारीहरूलाई चाहिँ तलब भत्ता दिनु छ, त्यहाँ केन्द्र चलाउनु छ, एउटा अफिस राखिसकेपछि त्यसको लागि बजेटिङ कति त भनेपछि तलब भत्ता पनि राम्रोसँग नदिए राज्यले। अब हाम्रो राज्यलाई चाहिँ अब त्यसको एन्सर चाहिँ अलि त हाम्रो सिडिओ साहबबाट पनि आउला एन्सर त। यो एकदम विडम्बना हो, यो एकदमै ठुलो कार्यक्रम भए पनि बजेटिङमा चाहिँ एकदमै कमजोरी छ, यसलाई हामीले स्वीकार्छौँ।
यो किन त्यस्तो भइरहेछ?
यसको
एलोपेथीको विभिन्न अस्पतालहरू बनाउनु करोडौँ अरब रुपियाँ खर्च गरिरहेछ होइन, यहाँले चाहिँ परम्परादेखि यो राम्रो छ भनेर भनिरहनु भएको प्रसङ्गमा यसलाई किन ध्यान दिन सकिएन, के कारण हो?
भइरहेछ। ओ त्यही त, अब राज्यको प्राथमिकतामा नपरेको चाहिँ होइन, परेर फेरि त्यसलाई कन्टिन्यू हुन सकेन। यसैको लागि त हामी चाहिँ आज चाहिँ होइन निश्चित साधन स्रोतमा पनि हामी अगाडि बढिरहेछौँ नि त।
होइन, यसलाई प्रचार गरिरहेका छौँ, लबिङ गरिरहेका छौँ, निरन्तर चाहिँ हामी चाहिँ विभागमा चाहिँ हामीले पहल गरिरहेका छौँ। हाम्रो लेभलकोले गर्ने भनेको यो एकदम राम्रो कार्यक्रम छ, यसलाई कन्टिन्यू गरिदिनुहोस्, यसलाई बढाउनुहोस् भन्ने नै हो। त्योभन्दा बढी चाहिँ अब अलि माथिल्लो लेभल प्रशासन लेभलले पनि हामीलाई सहयोग गर्नुहुन्छ भन्ने लाग्छ।
यो नेपालमा चाहिँ यस्तो होला जस्तो मलाई लाग्दैन सर, किनभने यो व्यवस्थादेखि लिएर अब यहाँ
हुन्छ सर, त्यो एकचोटि मात्र सोधौँ सर। ल नमस्कार, म सञ्जीव शुभचिन्तक, पत्रकार महासङ्घ सचिव।
हजुर
एकदमै राम्रो तपाईँको चाहिँ यो प्रेजेन्टेसन भयो, हामीहरूलाई बोलाइदिनु भयो, खुसी लाग्यो। र यो जुन अब तपाईँहरूको चाहिँ यो सेवा के अरे भवन बन्ने कुरा छ, त्यो जग्गा प्राप्तिको कुराहरू चाहिँ कहाँसम्म पुग्यो, त्यहाँ कहाँनिर किन अड्किराखेको छ त्यो भनिदिनु होला होइन। अनि अर्को कुरा चाहिँ म पनि तपाईँको चाहिँ सेवा प्रदायक पनि हो। अनि कहिलेकाहीँ त्यहाँ जाँदाखेरि मेरो बुवा आमा पनि जानुहुन्छ त्यहाँनिर, अनि त्यो बत्ती नभएको बेलामा त्यो फिजियोथेरापी सेवाहरू चाहिँ त्यो अवरोध हुँदो रहेछ तपाईँहरूको, त्यसको साधन स्रोतको व्यवस्थापनमा पनि अलिकति ध्यान दिनु होला भन्ने भन्न चाहन्छु। र अर्को कुरा अब सिडिओ साहब पनि यहाँनिर भएको बेलामा तपाईँहरूले यस्तै खालको प्रोग्राम चाहिँ नगरपालिकाको प्रमुख, उपप्रमुख र शिक्षा शाखा प्रमुखहरूसँग बसेर गर्ने भयो, किनभने अहिले हाम्रो समस्या पनि के हो भने हाम्रो बच्चाहरू पनि यो खाऊ भन्यो भने मान्दैन, खालि उनीहरूलाई चाहिँ बजारकै खानेकुराहरू खानु परिरहेको छ। त्यही भएर कम्तीमा स्थानीय पाठ्यक्रमहरू जुन बनिरहेको छ, पाठ्यपुस्तकहरू छ हामीसँग, कम्तीमा त्यसमा चाहिँ टिचरले भनेको बच्चाहरूले मान्छ। त्यही भएर स्थानीय पाठ्यक्रममा चाहिँ यो चाहिँ खाने कुरा हो, यो चाहिँ खानु हुँदैन भन्ने कुरा बच्चाहरूलाई हामीले चाहिँ त्यो समावेश गरिदिन सक्यो भने हाम्रो बच्चाहरूलाई चाहिँ त्यसले एउटा यो आयुर्वेदप्रतिको आकर्षण बढाउने होइन, त त्यहीँबाट तपाईँले योग ध्यानको महत्त्व उनीहरूलाई सिकाइदिनु भयो भने, किनभने डान्स त मजाले उनीहरूले चाहिँ गर्छ त होइन, त्यसै गरी योग पनि त गर्न सक्ला नि त। त्यही भएर स्थानीय पाठ्यक्रममा तपाईँहरूले चाहिँ ध्यान दिनुहोस् भन्न चाहन्छु।
धन्यवाद। उहाँको सिद्धाउँ है, फेरि कन्टिन्यू हुन्छ,
सरले भन्दा
अहिले चाहिँ अस्पतालको पनि कुरा आयो होइन, यो विषयमा चाहिँ अलिकति थप
उहाँको सिद्धाउँ होइन, म त्यही त म कुरा यो अस्पताल के हो भनेपछि हाम्रो यही आर्थिक वर्षमा चाहिँ हाम्रो ओएनएम सर्वे भएको थियो। ओएनएम सर्वे भइसकेपछि चाहिँ हाम्रो चाहिँ 16 बेडको चाहिँ आयुर्वेद तथा वैकल्पिक चिकित्सालय नाम पनि चेन्ज भयो हाम्रो। पहिला साबिकको जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र, अहिले चाहिँ आयुर्वेद तथा वैकल्पिक चिकित्सालय भयो। केही दरबन्दीहरू पनि बढेछन् हाम्रा, 7 जनाको स्थायी दरबन्दी 11 जना पुगेको छ है। त्यो कुरा चाहिँ एकदम पोजिटिभ छ प्रदेश सरकारको होइन। तर के हो भने चाहिँ पहिला चाहिँ होइन बस्ने घर बन्नुभन्दा अगाडि नै हाम्रो चाहिँ त्यो भइसक्यो क्या, के अरे नीति तथा कार्यक्रममा चिकित्सालय आइसक्यो, नाम चिकित्सालय छ, काम चाहिँ ओपिडीको लेभलमा हामीले गरिरहेछौँ। यसको चाहिँ लागि चाहिँ हाम्रो चाहिँ जस्ट अगाडिको हाम्रो डाक्टर साहब हुनुहुन्छ, उहाँले चाहिँ निरन्तर लागेर बागेश्वरीमा चाहिँ जग्गा हेर्नु भएको रहेछ। मैले थाहा पाएको मात्रै कुरा भन्छु होइन, त्योभन्दा बढी मैले जानकारी दिएको छैन। त्यसपछि उहाँ लाग्दाखेरि हाम्रो चाहिँ यो नापीमा जाँदाखेरि त्यो जग्गा चाहिँ कित्ता काट नछुटाएको होइन भन्ने कुरा चाहिँ मैले त्यतिसम्म थाहा पाएँ। त्यसले गर्दाखेरि हाम्रो चाहिँ यो सरकारी भवन बन्नलाई चाहिँ जग्गा चाहिँ किन्ने पैसा दिँदो रहेछ सरकारले। त्यसको लागि चाहिँ हाम्रो चाहिँ सार्वजनिक जग्गाहरूलाई चाहिँ मन्त्रालयले चाहिँ हाम्रो नाममा ल्याइसकेपछि हाम्रो नाममा आइसकेको जग्गा मात्रै चाहिँ हाम्रो बजेटिङ हुँदो रहेछ। त्यो हुनाले जग्गाको प्रोसेस नै इन्डिङ नभएको कारणले गर्दाखेरि त्यो रोकिएको भन्न चाहेँ मैले। त्यसलाई चाहिँ अब म फेरि आएर चाहिँ अब के कसो हो होइन, त्यसमा चाहिँ अब हाम्रो चाहिँ सिडिओ साहबसँग पनि यसरी बसेर होइन के गर्न सकिन्छ त्यो गर्ने छु। अब सरले भनेको कुरा छ जुन स्थानीयसँग चाहिँ हामी पुगेका छैनौँ भन्ने कुरा होइन, हामी पुगेका छौँ। स्वस्थ जीवनशैली सम्बन्धी हामीले कार्यक्रमहरू अघि देखायौँ, ती कुराहरू स्थानीयमै गरेको हो। स्थानीयहरू पनि एप्रिसिएट हुनुहुन्छ क्या यो स्लाइड हेर्दाखेरि होइन, स्लाइड हेर्दाखेरि एप्रिसिएट हुनुहुन्छ, तर साधन स्रोत दिने कुरामा एप्रिसिएट हुनुहुन्न। मैले अस्ति भर्खरै पनि यहाँको मेयर साहबलाई भेटेँ होइन, हाम्रोमा चाहिँ अहिले चाहिँ ल्याब चाहिँ निःशुल्क रूपमा सञ्चालन छ, हाम्रो साधन स्रोत पुगेन होइन, के गर्ने होला त भनेर मैले सोधेँ। हुन त अन्त्य अन्त्य पनि भएर होला, अहिले चाहिँ हामी केही पनि गर्न सक्दैनौँ, सरकारै तपाईँहरूको फरक हो भन्ने एन्सर अलिअलि आयो क्या होइन। प्रदेश सरकारबाट चलेको छ होइन, हामी स्थानीय हौँ, तपाईँलाई कसरी गर्ने र भन्ने पनि आयो, अन्तिममा आउनुभयो भन्ने पनि आयो। अब यस्ता कुराहरू छ, कन्ट्रोभर्सी छ। तिनवटा तहको सरकार भनेको त कोअर्डिनेसनको लागि हो, समन्वयको लागि हो, सहकार्यको लागि हो होइन। त्यो कुरालाई चाहिँ मनन चाहिँ अझै हाम्राले होइन अब के छ अब अहिलेको ठ्याक्कै, पहिला त हामी मिलेरै गरेका थियौँ होइन, त्यसमा चाहिँ सहयोग र सहकार्य हुनु चाहिँ एकदमै जरुरी छ, त्यसमा हामी लागि पर्ने नै छौँ सर। अर्को सरको के थियो
स्थानीय
हजुर?
पाठ्यक्रममा यो समावेश।
ए स्थानीय पाठ्यक्रमको चाहिँ अहिले चाहिँ योग र ध्यानको कुरा त अब आइसकेको छ 9 र 10 को क्लासको होइन। योग र ध्यानको अब खानपिनको कुराहरू पनि अलि त ल्याउनु पर्ने हुन्छ, त्यसको लागि हामी सजेसन दिन्छौँ सर।
त खासै केही होइन सर, मेरो छोटो कुरा राखिहाल्छु। यही जग्गाकै सम्बन्धमा पनि यही ठाउँमा करिब 6-8 महिना अगाडि होला सब तयार भइसक्यो, बजेट पनि आइसक्यो भनेर त्यसको सायद अध्यक्ष राजु अधिकारी हुनुहुन्थ्यो व्यवस्थापन समितिको, उहाँले यहीँ भन्नुभएको थियो अब हाम्रो भवन बन्दैछ भन्नुभएको थियो। अहिले सरले फेरि प्रोसेसै भएको छैन भन्नुभयो, बजेटै आइसक्यो भन्नुभएको थियो यही ठाउँमा। त्यो कहाँनिर के नमिलेको थाहा छैन, एउटा कुरा त्यो पनि भयो। मान्छेको प्रत्यक्ष जीवनसँग सरोकार राख्ने यो आयुर्वेद जस्तो कुराहरूलाई अलिकति पछाडि पछाडि अलिक भागेर हिँडेको जस्तो, टाढा टाढा भएको, मिडियाको नजिक आउन नचाहेको। म यो सायद मेरो लाइफमा दोस्रो पटक हो यो यसरी यो कार्यक्रम भएको, त्यो पनि नरेन्द्र गिरी अगाडि हुँदाखेरि एकपटक आएको थिएँ, आज दोस्रो पटक हो। किनभने अगाडि आउनै चाहँदैन। अनि यहाँ सरहरू नै भन्नुहुन्छ खै हामीलाई वास्ता गरेन राजाले पछि अब हुलाकको पारा हुनेवाला थियो। आज कार्यक्रम हेर्दा हाम्रो ठकुरी सरले यति राम्रो प्रेजेन्ट गर्नुभयो, यति धेरै कार्यक्रम भएको छ तर त्यो कहाँ भएको छ थाहा छैन मान्छे, त्यही भएर पनि पब्लिकले विश्वास गरिरहेको छैन आयुर्वेदलाई। त्यसैले के कार्यक्रम भएको छ त्यो कुराहरू पनि पब्लिस होस्, पब्लिकमा आओस् भन्ने हाम्रो चाहना हो। व्यक्तिको यो मान्छेको चाहिँ जीवनमा प्रत्यक्ष सरोकार राख्ने यो आयुर्वेदलाई अझ राम्रो प्रगति गर्नुहोस्, हामी यति भन्दै
धन्यवाद सर। अब जग्गाको बेला चाहिँ हाम्रो चाहिँ 11 जनाको जुन चिकित्सालय बन्नु छ नि, त्यो दुइटै कुरा हो क्या। पहिला बनिसक्यो होइन हाम्रो चिकित्सालय, तर हामीसँग आइपिडी छैन भने जस्तै हो। सरले पनि के भन्नुहुन्छ, अब चिकित्सालयको निर्णय भइसकेको छ, अब पक्कै पनि राज्यले चाहिँ चिकित्सालय निर्णय गरिसकेपछि बजेटिङ गर्ला होइन, भवन बनाइएला भन्ने हिसाबले एउटा महत्त्वाकांक्षी हिसाबले चाहिँ भन्नुभयो, त्यो एकदमै गलत थिएन। तर के भने राज्यकै नीति के छ भने हाम्रो चाहिँ जग्गा जबसम्म व्यवस्थापन हुँदैन तबसम्म कुनै पनि बजेटिङको काम छैन। जग्गा व्यवस्थापन एक नम्बर काम हुनाले त्यो नै पूर्ण नभएको हिसाबले मात्रै बजेट।
कहाँबाट रोकियो त सर त्यो काम?
त्यही किता काटको कुरा हो, म्यामलाई पनि भन्नु होइन सर।
नापेरी मात्रै रोकेको?
किता नम्बर रहेनछ, सबै यहाँ जिल्ला प्रशासनबाट पनि पास भएर गयो, मालपोतबाट पनि गयो। जब भूमि सुधार मन्त्रालयमा पुग्यो त्यहाँ चाहिँ त्यो जग्गाको किता नम्बरै रहेको छ र किता नम्बर कायम गरेर आउनुहोस् भनेर पठाएपछि अहिले फाइल फिर्ता भएको।
यो चाहिँ एक किसिमको यो के छ भने हामी त्यसमा कुद्यौँ, दौड्यौँ, सबैको साथ सहयोग भयो। जिल्ला प्रशासन कार्यालय भक्तपुरले असाध्यै नजिकबाट पोजिटिभ हिसाबले हामीलाई साथ दिँदै आएको हो र मालपोत र नापीहरूले पनि गरे हुन्। तर त्यो चाहिँ के हुँदो रहेछ, आफ्नो आफ्नो नीतिगत निकायहरू हुँदो रहेछ। पहिले सुरुमै त्यो नक्साङ्कनमै त्यसरी किताकाट भइदिएको भए प्रोसेस अगाडि गएको, हामीलाई पनि त्यो अनुभव नभएको र ठिक हुँदै आयो भन्दै ठिक हुँदै आयो, हुँदैछ, प्रोसेस अगाडि बढ्दैछ भन्ने प्रक्रियामा सिडिओ साहेबसम्म पनि कन्भिन्स हुनुभयो। उहाँहरूले पनि त्यसलाई एकदम पोजिटिभ रूपले अगाडि बढाउनलाई एकदम हामीलाई उत्प्रेरणा दिएकै हो। अहिलेसम्म पनि त्यो जारी छ। र यहाँ उपस्थित प्रमुख जिल्ला अधिकारी कस्तो हुनुहुन्छ भन्दा हाम्रो कार्यक्रममा कतिपय त सहभागी नै हुनुभएको छ र आयुर्वेदप्रति असाध्यै श्रद्धा राख्नुहुन्छ र विश्वास गर्नुहुन्छ, यो पनि हामीले अनुभव गरेका छौँ। र यति हुँदाहुँदै पनि के भयो त माथि विभागबाट, माथि सरकारी स्तरबाट काहीँ केही सानो त्रुटि भएको छ, तर यो हामीले भचभच्याउँदा पनि त्यहाँ भचभच्याउन सकिएन। के भयो अब त्यो त्यति भएर रोकिएको हो। हामीले निरन्तर 2 वर्ष भयो सरहरूलाई, पत्रकार सरहरूलाई, म पनि त्यही कार्यालयको कर्मचारी हो, त्यसमा म पनि पछि पछि लागिराखेकै हो र अहिले पनि हुनुपर्छ भन्ने हो। र सर त अहिले नयाँ भएकोले मैले ओभरटेक गरेर भनिहालेँ, यो चाहिँ यो अनुभव मात्र भनेको। अनि यो हामी एकदमै इन्डिङ पोइन्टमा पुग्न लागेको बेला जुन किता काट हुनुपर्थ्यो त्यो नभइकन माथिबाट निर्णय हुन सकेन र फेरि हामी कहाँ आइपुग्यौँ त जिरो लेभलमा आएर ल रोकियो यही भएको हो।
अब कि त किता नम्बर कायम हुनु पर्यो, कि त 16 बेडको हस्पिटल बनाउन 7 रोपनी जग्गा अन्यत्र कहीँ विकल्प पनि।
अहिले त के छ भने जनशक्ति नै लगभग लगभग पर्याप्त त छैन, तर दुःख सुख गरौँ भने केही गरौँ भन्दाखेरि जनशक्ति पनि सरकारले दिँदै आएको छ। अहिले हाम्रो त स्थायी दरबन्दीमा जस्तो अकुपञ्चर, अब फार्मेसी, अब फिजियोथेरापी त स्थायी दरबन्दी आयो नि त। भनेपछि सेवालाई के अरे व्यवस्था गरेको त छैन सरकारले, तर गर्दै लाँदा धेरै समस्याहरू माझमा यस्तो सानोतिनो समस्या पनि रोकिँदो रहेछ।
अर्को कुरो जनताको आकर्षणमा यो काठमाडौँ उपत्यकामा 3टा जिल्लामा सबभन्दा बढी बिरामीको चाप छ।
अरू कुराहरू पनि हामीलाई सुझाव, हाम्रा कमी कमजोरीहरू औषधि हामी अनुरोध गर्छौँ।
आयुर्वेदिक चिकित्सालयको नयाँ हाकिम साहब आज चिन्जान भयो। त्यसै गरी पत्रकार महासङ्घको अध्यक्ष, यहाँको प्रमुखज्यू, सर, साथै सम्पूर्ण पत्रकार साथीहरू, यो आयुर्वेद सम्बन्धी हामीले योभन्दा अगाडिको पनि दुई तिनवटा क्लासमा बस्यौँ यसरी पनि होइन। अब अहिले चाहिँ ठ्याक्कै तपाईँले भने जस्तै मेरो आफ्नो अलिकति अनुभव सुनाइहालेँ। यो जीवन विज्ञानमा एकदम सक्रिय साथ म चाहिँ इन्भल्भ भइरहेको छु, धेरै कुरा त्यसले चाहिँ मलाई दिइरहेछ। त्यसै गरी खानपानमा पनि अब घरेलु हाम्रो भान्सामा हुने औषधिको कुरा गर्दा पनि त्यसमा चाहिँ त्यो रेगुलर प्रयोग भइरहेछ, तर प्रयोगको मात्रा नमिल्ने भन्ने पनि हुँदो रहेछ, त्यसले पनि असर गर्दो रहेछ। त्यो चाहिँ अलिकति जानकारी नहुने हो कि त्यसलाई अलिकति लानु पर्ला जस्तो लाग्यो। अर्को कुरो तपाईँले अघि भन्नुभयो नि त्यो बजारमा चाहिँ नक्कली औषधिहरू बिक्री भइरहेछ र एलोपेथ मिसाएर त्यसलाई चाहिँ अलिकति नियन्त्रण गर्नु पऱ्यो कि त्यसको मेकानिजम के छ, साहब संस्था लिएर हुन्छ कि त्यसलाई अलिकति गर्नुपर्छ जस्तो लाग्छ मलाई एउटा चाहिँ होइन। अर्को चाहिँ खानपानमा हामीले अझै पनि सुधार गर्न पर्ने विषयमा जस्तो रातो मासु र सेतो मासु भन्छौँ नि हामी, सेतो मासु कुखुराको ब्रोइलर कुखुरा भन्छौँ। मलाई थाहा छ, म सानो हुँदाखेरि एउटा ब्रोइलर कुखुरा बेच्ने बिक्री गर्न 2 महिना क्रस भएपछि अथवा 2 महिनाको हाराहारीमा बिक्री हुन्थ्यो भने अहिले 25 दिनमा ब्रोइलर कुखुरा 2 किलोको भन्छ होइन। त्यो त कतिको खान योग्य होला त्यो मासु, एउटा कुरा। दोस्रो कुरो अब हामी तरकारी पनि हेर्छौँ नि, हामी तरकारी पोइजन नभएको तरकारी पाउँछौँ र बजारमा, हाम्रो घर आँगनमा पनि हामीले आफ्नै करेसाबारीमा पनि औषधि नहालिकन तरकारी नै फल्दैन, त्यो अवस्था आइसक्यो अहिले। त्यसलाई चाहिँ कसरी न्यूनीकरण गर्न सकिन्छ त? त्यसलाई अब शुद्ध खाने पानी जस्तै काँक्रो हामीले ल्याइरहेको छौँ नि, त्यसमा पोइजन त छ, भ्यान्टा हामीले खाइरहेको छौँ त्यसमा पोइजन छ, फर्सीको मुन्टामा पोइजन छ, त्यसलाई शुद्ध चाहिँ भान्सामा कसरी बनाउने त? अब त्यो पोइजनलाई पोइजन रहित कसरी बनाउने, त्यो पनि एउटा विधि तपाईँले चाहिँ जानकारी गराउनु पर्ने हो कि त्यो भयो भने अझ अलिकति उपलब्धिमूलक हुन्थ्यो कि यो जस्तो लाग्छ। र मुख्य कुरा तपाईँले कार्यक्रम राखिरहनु भएको छ पत्रकारसँग नियमित रूपमा, यो कार्यक्रमको लाग्छ 6 महिनामा एकचोटि राख्नुहुन्छ जस्तो लाग्छ होइन। त्यो कार्यक्रम बाहेक पनि यस्तो कार्यक्रम बाहेक पनि कहिलेकाहीँ चाहिँ तपाईँहरूको जस्तो पर्यटक बढी आइरहेछन् अथवा कस्ता खालका बढी बिरामी आइरहेछन् त्यस्तो जानकारी दिन यो बाहेक पनि कहिलेकाहीँ चाहिँ तपाईँले राख्ने जानकारी गराउने र त्यो जानकारीलाई मिडिया मार्फत आयो आएन त्यसलाई चाहिँ अलिकति मोनिटरिङ गर्ने र त्यसको उपलब्धि पनि के भयो, मिडियाबाट आइसकेपछि त्यसको उपलब्धि भयो कि भएन त त्यो पनि अलिकति गराउनु भयो भने चाहिँ अझ उपलब्धि हुन्थ्यो कि भन्ने लाग्छ। र यो शब्द राख्न दिनुभयो, धन्यवाद।
धन्यवाद रमेश गिरी सर।
भएका हाम्रो आयुर्वेद तथा वैकल्पिक चिकित्सालयका प्रमुखज्यू, त्यसै गरी कार्यक्रमका प्रमुख अतिथि प्रमुख जिल्ला अधिकारीज्यू, विशेष अतिथि सहायक प्रमुख जिल्ला अधिकारीज्यू, अनि त्यसै गरी जिल्ला कार्यालयका प्रमुखज्यू, पत्रकार महासङ्घका हाम्रो सल्लाहकारज्यूहरू, पदाधिकारी साथीहरू र सम्पूर्ण कुशली महानुभावमा म हार्दिक नमस्कार टक्राउँछु। विशेष गरी आजको कार्यक्रममा हामीले यो लगातार 2 वर्षदेखि हामी यस्तै कार्यक्रममा जोडिँदै आएका छौँ र जति धेरै यो आयुर्वेदका विषयमा हामीले समाचारहरू यसै गरी कार्यक्रम गर्दै अगाडि गर्दै आइसकेपछि अलिकति सेवाग्राहीको सङ्ख्या बढेको भन्ने कुराहरू आइराखेको छ। यसले एउटा के देखाउँछ भने जति धेरै समाजसँग चाहिँ नजिक हुन्छौँ, समाजसँग घुलमिल हुन्छौँ, त्यति धेरै हामीले विश्वास आर्जन गर्न सक्छौँ भन्ने कुराहरू यो 2 वर्षको हाम्रो यो नियमित कार्यक्रमले देखाएको छ। र अझ चाहिँ नि यो यसको लागि अझै पनि गर्ने ठाउँहरू चाहिँ धेरै कुराहरू देखिन्छ। जस्तो कि आयुर्वेदिकमा अझै पनि सेवाग्राहीको आकर्षण बढाउनको लागि र सेवाग्राहीको सङ्ख्या बढाउनको लागि जस्तो एउटा कुरा मात्रै म भन्छु, आयुर्वेदिकले चाहिँ भक्तपुर अस्पताल निजी अस्पतालसँग नसके पनि भक्तपुर अस्पताल र यो मध्यपुरको नेपाल कोरिया मैत्री नगरपालिका अस्पतालसँग टाइअप गरेर त्यहाँ आउने सेवाग्राहीहरूलाई जुन आवश्यक हुने यो फिजियोथेरापीका कुराहरू आउँछ र अकुपञ्चरका कुराहरू, विशेष गरी फिजियोथेरापीलाई चाहिँ यतापट्टि रिफर गरिदिने, एउटा आम नागरिकले प्राइभेटमा गएर चाहिँ सशुल्क सेवा लिने जुन खालको एउटा फिजियोथेरापी आवश्यक हुन्छ, यतापट्टि हामीसँग निःशुल्क दिइराखेको छौँ भने यतापट्टि रिफर गरेर पठाउने खालको एउटा चाहिँ नि सहकार्यको वातावरण बनाउन सक्यो भने अझ आयुर्वेदिकको बारेमा अझ धेरै प्रचार हुन्छ र सेवाग्राहीको आकर्षण बढ्छ भन्ने कुरा हो। जस्तै अघि सरले अघि प्रस्तुत गर्दाखेरि भन्नुभयो कि अहिले हामीको औषधिको अभाव भयो होइन, तर बागमती प्रदेश सरकार चाहिँ आयुर्वेदिकमा अलिकति बढी हिजोको दिनमा अलिक बढी नै यसमा चाहिँ लागेको देखिन्छ र चितवनमा भएको जुन खोलिन लागेको जुन आयुर्वेदिकको औषधको फ्याक्ट्री छ त्यो चाहिँ अब कहिलेसम्म सञ्चालन हुन्छ? यदि त्यो सञ्चालन चाहिँ छिटो हुने हो भने सम्भवतः बागमती प्रदेशमा चाहिँ आयुर्वेदिकको तपाईँको चाहिँ नि औषधिको चाहिँ अभाव नहुन सक्छ। अब त्यो चाहिँ अलिकति छिटो अब अहिले सरकार चेन्ज भएपछि अब त्यो नीति चाहिँ कसरी चेन्ज भयो, अब होला चेन्ज भयो पनि होला, होइन भने त यो गत आर्थिक यो आर्थिक वर्षमा त उत्पादन गर्ने लक्ष्य राखेको थियो, तर त्यो अहिले पनि सम्भव भएन होइन। अब यो सेवाग्राही बढेसँगै झन् यो औषधिको चाहिँ बजेट घट्ने र औषधि घट्ने चाहिँ यो चाहिँ भएन, यो चाहिँ तपाईँहरूले चाहिँ पहल गर्नु पऱ्यो। अर्को कुरो अब जग्गाको विषयमा त धेरै कुराहरू आइसक्यो, औषधालयको विषयमा जस्तो कि अब हिजो विगतमा हामीले अकुपञ्चरकै हाम्रो चाहिँ दरबन्दी काटिँदाखेरि पनि हामीले नै एउटा खालको समाचार पनि लेख्यौँ, सायद त्यसको पनि प्रभाव होला। सरहरूको चाहिँ नि अहिले चाहिँ दरबन्दी नै कायम भएर आउने खुसीको कुरा हो। जुन हिसाबले अहिले आयुर्वेदिक स्वास्थ्यालयको चाहिँ नि चिकित्सालयको चाहिँ यो दरबन्दीहरूदेखि लिएर स्तरोन्नति भएको छ, त्यो चाहिँ भक्तपुरको लागि चाहिँ गौरव नै हो। र यस्ता कार्य म अघि पनि भने अब अझै पनि यो पत्रकारहरू सँगसँगै अझै पनि समाजसँग चाहिँ कसरी चाहिँ घुलमिल हुने र समाजमा चाहिँ कसरी बढी चाहिँ एट्याचमेन्ट हुने खालको हो, त्यो खालको प्रोग्राम चाहिँ यो 2 वर्षको हाम्रो अनुभव चाहिँ यो ठाउँमा पुर्याएको जुन अभिलेखमै आखिर हामीले भनेर होइन, हामीसँग तथ्याङ्कै छ। भनेपछि सरले अब नयाँ आउनु भएको छ, यसै गरी यो सहकार्यलाई अगाडि बढाएर अझ बढी चाहिँ समुदाय स्तरमा जाउँ, त्यसले चाहिँ आयुर्वेदिकको निकै पक्कै पनि अझै पनि सेवाग्राही बढाउनेछ भन्ने चाहिँ सुझाव दिँदै म बिदा हुन्छु। धन्यवाद।
आयुर्वेद सेवा प्रवर्धनका लागि पत्रकारहरूसँगको अन्तर्क्रिया कार्यक्रम। यो कार्यक्रममा उपस्थित हुनुभएका नेपाल पत्रकार महासङ्घ जिल्ला शाखा भक्तपुरका अध्यक्षज्यू लगायत सम्पूर्ण टिमहरू, राष्ट्रसङ्घका हाम्रो पत्रकारज्यू, भक्तपुर जिल्लामा क्रियाशील रहनुभएका सम्पूर्ण पत्रकार एवं सञ्चारकर्मी मित्रहरूमा हार्दिक नमस्कार। र आयुर्वेद सेवा प्रवर्धनका लागि पत्रकारसँगको अन्तर्क्रिया कार्यक्रम आयोजना गर्नुभयो। यो आयोजना गर्ने आयुर्वेद कार्यालयका सम्पूर्ण पदाधिकारीमा हार्दिक नमस्कार र अभिवादन व्यक्त गर्न चाहन्छु। खास गरी उहाँहरूले स्वीकृत वार्षिक कार्यक्रममा रहेको समीक्षा जस्तो एक हिसाबले र पत्रकारहरूलाई जानकारी गराउने हिसाबले आफूले गरेका काम कारबाहीहरूलाई सार्वजनिक गर्ने गराउने र यहाँहरूको सल्लाह सुझावहरू सङ्कलन गर्ने हिसाबले यो आयोजित यस कार्यक्रम चाहिँ पूर्ण रूपमा सफल भएको मलाई विश्वास लागेको छ। किनभने यहाँहरूले प्रत्येकजनाले चाहिँ आफूलाई लागेको विचारहरू र आफूलाई महसुस गर्नुभएको र भएका गुनासाहरूलाई खुलस्त रूपमा राख्नुभएको छ र यसको पनि जवाफ र प्रतिक्रियासहित हाम्रो कार्यालय प्रमुख डाक्टर नदन कणेलज्यूले दिइसक्नु भएको छ। त्यही पनि केही कुराहरू चाहिँ हामी जति बढी जनताको नजिक पुग्छौँ त्यति नै बढी विश्वास आर्जन गर्छौँ भनेर भन्नुभएको छ। वास्तवमा यो 6 महिना अगाडि भएको समीक्षा कार्यक्रम पत्रकार भेटघाट भएको थियो। त्यसपछिको यो 6 महिना पछिको र यो आर्थिक वर्षको अन्तिम महिना पनि भएको कारणले आफूले वर्षभरि गरेका कामलाई यहाँहरूमाझ राख्ने र नागरिकहरूसम्म पुर्याउने यो अवसरको रूपमा प्रयोग गर्नुभएकोमा आयोजक संस्थालाई धन्यवाद दिन चाहन्छु। र यो आयुर्वेद सेवा प्रवर्धनका लागि उहाँहरूले गर्नुभएका कामहरू खास गरी हाम्रो जिल्लामा चाहिँ 3वटा ठाउँमा चाहिँ उहाँहरूले काम गरिराख्नु भएको छ। जस्तै कमल विनायकमा यो आयुर्वेद तथा वैकल्पिक चिकित्सालय नै छ, ठिमीमा चाहिँ आयुर्वेद औषधालय र नागरिक आरोग्य केन्द्र चाहिँ 3टा पालिकालाई हेर्ने गरी भइरहेको छ भन्नुभएको छ। यो केन्द्रले मात्रै नभइकन, कमल विनायककोले मात्रै नभइकन ठिमी र नागरिक आरोग्य केन्द्रले पनि के कस्ता कामहरू गरिरहेका छन्, कतिजना दरबन्दी छ, कस्तो सेवा दिएको छ भन्ने कुराहरू पनि डिटेलमा आइदिएको भए अझ सहज हुन्थ्यो र त्यो क्षेत्रका नागरिकलाई पनि जानकारी गराउन सहज हुन्थ्यो भन्ने मलाई लागेको छ। र यो अस्पताल पनि सेवा सञ्चालन गर्ने गरी एउटा 16वटा बेडको लागि अस्पतालको रूपमा सञ्चालन गर्ने गरी काम अगाडि बढिरहेको र लाइफ सेभिङका ट्रेनिङहरू प्रदान गर्दै गरेको, नियमित सेवा त छँदै नै छ र लक्षित वर्गलाई पनि सेवा प्रदान गरेको, केही सचेतनाका कार्यक्रमहरू पनि गर्नुभएको र कर्मचारीहरू कार्यालय प्रमुखहरूलाई तनाव व्यवस्थापनका पनि कार्यक्रमहरू गर्नुभएको छ। यसले गर्दाखेरि चाहिँ एउटा स्वस्थ समाज र स्वस्थ नागरिक निर्माण गर्ने काममा यस कार्यालयका कार्यक्रमहरूले पनि सहयोग पुर्याएको मैले महसुस गरेको छु। र एक हप्ता पछि खास गरी हाम्रो अहिले जिल्लामा चाहिँ राष्ट्रिय परिचय पत्र लिने ज्येष्ठ नागरिकहरूको भिडभाड बढिरहेको छ। त्यो सेवालाई चाहिँ हामीले विकेन्द्रित गर्ने गरी अस्तिदेखि नै हामीले सूर्यविनायकमा एउटा स्टेसन, ठिमीमा एउटा स्टेसन र चागुनारायणमा 2वटा स्टेसन इनरोलमेन्ट गर्नको लागि पठाइसकेका छौँ। र त्यहाँ आउने ज्येष्ठ नागरिकहरूलाई उहाँहरूको स्वास्थ्य जाँच गर्ने गरी नजिकको स्वास्थ्य चौकी अथवा अस्पतालसँग समन्वय गरेर अथवा नगरपालिकाले आफै आफ्नो स्वास्थ्य महाशाखालाई सक्रिय बनाएर त्यहाँ आउने ज्येष्ठ नागरिकहरू जो सेवा लिन आउनुहुन्छ, आउने ज्येष्ठ नागरिकहरूको आधारभूत स्वास्थ्य आवश्यकता के छ र उहाँहरूको चाहिँ प्राथमिक उपचार पनि जाँचहरू पनि गरिदिने व्यवस्था मिलाउनु भनेर हामीलाई परिपत्र पनि प्राप्त भएको छ। त्यसको लागि चाहिँ हामी आज चाहिँ पालिकामा त्यो विषयहरू लेखेर जानकारी गराउँदैछौँ भने हाम्रो कार्यालयमा आउने ज्येष्ठ नागरिकहरूलाई सेवा प्रदान गरिदिन हुन अब आइतबारदेखि एउटा डेस्क सञ्चालन गरिदिन हुन मैले आयुर्वेद तथा यो के अरे चिकित्सालयलाई अनुरोध गरिसकेको छु। वैकल्पिक चिकित्सालय उहाँले पठाएर गरिदिन्छु भन्नुभएको छ। हामी आइतबारदेखि त्यो ज्येष्ठ नागरिकहरूको प्राथमिक उपचार अथवा उहाँहरूलाई स्वास्थ्य अवस्था जाँच गर्ने व्यवस्थाको लागि एउटा डेस्क पनि स्थापना गर्दैछौँ। यो मैले अनुरोध गरिसकेको छु, डाक्टर साहबले हुन्छ भन्नुभएको छ, यो पनि मैले जानकारी गराउन चाहन्छु। खास गरी स्वीकृत वार्षिक कार्यक्रम अन्तर्गतकै कार्यक्रम भए पनि खास गरी पत्रकारहरू समाजको ऐनाको रूपमा हामीले लिन्छौँ। विभिन्न निकायले गरेका गतिविधिहरूलाई हामीले एकैचोटि एकैपटक सबै जनमानसमा सजिलो तरिकाले पुर्याउन सक्दैनौँ। त्यो पुर्याउने माध्यम भनेको यहाँहरू हो। यहाँहरूले चाहिँ सकारात्मक सन्देश पुर्याइदिएर र रचनात्मक आलोचना गरेर हाम्रा कारबाहीहरूलाई सचेत गराउने र हाम्रो काम कारबाहीलाई प्रभावकारी बनाउने भूमिका निर्वाह गर्नुहुनेछ भन्ने विश्वास लिएको छु। र आयुर्वेदको, खास गरी आयुर्वेदको सेवालाई चाहिँ हामीले जति बढी उपयोग गर्छौँ त्यति मात्रै जानकारी प्राप्त गर्छौँ र यसको प्रचार प्रसार गर्न जरुरी छ भन्ने कुरा सबैले महसुस गर्दै आइरहेको छौँ। र यस सम्बन्धी आयुर्वेद नीति र स्वास्थ्य नीतिमा धेरै कुराहरू समेटिएको भए पनि अघि नै भन्नुभएको छ, हाम्रो प्राथमिकतामा परेर पनि ओझेलमा परेका छन्। किन त भन्दा राज्यको प्राथमिकताका क्षेत्रहरू धेरै छन् र हाम्रो न्यून राजस्व सङ्कलनले गर्दाखेरि हाम्रा प्राथमिकताहरू डाइभर्ट भइरहेका छन्। सबै विषयहरू थोरै जनशक्ति र थोरै स्रोत साधनले हामीले धेरै कामहरू गर्नुपर्नेछ। सायद त्यसको मर्का यो आयुर्वेदलाई पनि परेको हुनसक्छ भन्ने मैले भन्न चाहन्छु। र केही विद्यालयहरूमा पाठ्यपुस्तकहरूमा अहिले चाहिँ योग ध्यानका कुराहरू र प्राकृतिक चिकित्सालयका विषयहरू र पोसिलो खानाको कुराहरू समेटेका छन्। केही स्थानीय तहले केही पालिकाका विद्यालयमा विद्यालय खाजा कार्यक्रमलाई चाहिँ यो जङ्क फुडहरू, खास गरी जङ्कलाई चाहिँ पत्रु खाना भनिँदो रहेछ, त्यो खाना बहिष्कार गर्ने गरी काम गरिरहेका छन्। यस्तो विषय जसले राम्रो काम गरेको छ त्यस्ता पालिकाहरूको काम कारबारलाई प्रचार प्रसार गरिदिएर सकारात्मक सन्देश फैलाइदिएर यहाँहरूले भूमिका निर्वाह गर्न सक्नुहुनेछ र हामीले यो कुरा चाहिँ घरैदेखि आफैबाट चाहिँ सुरु गरौँ पनि भन्न चाहन्छु। र स्वस्थ जीवनशैलीको कुराहरू कस्तो राम्रोसँग हाम्रो डाक्टर साहबले प्रेजेन्ट गर्नुभयो पछिल्लो प्रस्तुतिकरणमा। खास गरी मैले यो आज मात्रै सुने, मेचमा बसेर पनि सूर्य नमस्कार गर्न सकिन्छ। हाम्रो टेबल वर्क बढेको छ, हामी चाहिँ फिजिकल वर्क भन्दा पनि हामी टेबल वर्क बढी गर्छौँ र स्वस्थ शरीर जत्तिकै स्वस्थ मस्तिष्क पनि हुन जरुरी छ भन्ने कुरा चाहिँ अस्ति हामीले यो योग दिवस मनाउँदाखेरि टियुको चाहिँ हाम्रो असिस्टेन्ट प्रोफेसरले चाहिँ असाध्यै राम्रो प्रस्तुतिकरण दिनुभएको थियो। उहाँले भन्नुभएको थियो कि हामीले अहिले हरेक कुरामा चाहिँ हामी ग्याजेटसँग, टेक्नोलोजीसँग हामी नजिक भइरहेका हुन्छौँ। हामी सुतेर मोबाइल हेर्छौँ, त्यो हाम्रो रिल्याक्सेसन होइन। जबकि हाम्रो रिल्याक्सेसनमा जाँदाखेरि कुनै आवाजले, कुनै दृश्यले, कुनै बर्डनले चाहिँ त्यो डिस्टर्ब गर्नु हुँदैन। हाम्रो मेन्टल चाहिँ पूर्णतया चाहिँ विश्रामको अवस्थामा पुग्यो भने हाम्रो मात्रै, तब मात्रै हाम्रो मानसिक स्वस्थताको अवस्था आउँछ। त्यो कारणले गर्दाखेरि अहिले हामीले चाहिँ त्यो ग्याजेट्सहरूको प्रयोग हामीले हेर्दाखेरि पनि हामीलाई त्यो पोल्युसन भइरहेछ, हाम्रो दिमाग सक्रिय भइरहेछ। कुनै कुराहरू आवाजहरू सुन्दाखेरि पनि हाम्रो दिमाग सक्रिय भइरहेको हुन्छ। त्यो कारणले गर्दाखेरि दिमागलाई एकदम शान्त रिल्याक्सको अवस्थामा राख्ने हो भने एकदम पूर्णतया शान्तिको अवस्थामा जानुपर्छ। त्यो भनेको ध्यानको अवस्थामा मात्रै सम्भव छ, अथवा हाम्रो पूर्ण रूपमा हामी निदाउन सक्छौँ, हाम्रो मस्तिष्क चाहिँ साइलेन्टमा बस्छ, तब मात्र हाम्रो मानसिक स्वास्थ्यको अवस्था चाहिँ जागृत हुन्छ, सक्रिय हुन्छ भन्नुभएको कारणले गर्दाखेरि त्यो अवस्थामा पुर्याउनको लागि हाम्रो आहार, विहार, विचार र व्यवहार, यो चारवटा कुरा चाहिँ हामीले परिवर्तन गर्नुपर्ने रहेछ भन्ने कुरा हामीले सिकेका छौँ। यो सन्देशलाई तल्लो तहसम्म पुर्याएर आफैबाट पनि यो लागू गर्नको लागि म अनुरोध गर्न चाहन्छु। र अहिले धेरै कुराहरू आइसक्यो अन्तर्क्रियामा पनि। अहिले अस्ति भर्खरै हाम्रो राष्ट्रिय यो शहीद धर्मभक्त अस्पतालले चाहिँ अङ्ग प्रत्यारोपण केन्द्रले एउटा विवरण सार्वजनिक गरेको थियो। उहाँहरूले गरेको किडनी ट्रान्सप्लान्टमा अधिकांश युवाहरू खाडी मुलुकमा गएर काम गरेर फर्केकाहरू र काम गर्दै गरिरहेका युवा र त्यो जनशक्तिको चाहिँ किडनी जतिजना जानुभएको छ त्यो मध्ये 70%को चाहिँ किडनी फेल भएको र हामीले ट्रान्सप्लान्ट गरेको चाहिँ हाम्रो रेकर्ड छ भनेर उहाँले यहाँहरू माझै सार्वजनिक गर्नुभएको छ। त्यसले के देखाउँदो रहेछ त भन्दा हाम्रो आहार, विहार, विचार र व्यवहारका सँगसँगै हामीले कस्तो ठाउँमा र कस्तो वातावरणमा चाहिँ हामीले कुन अवस्थामा काम गरिरहेका छौँ त्यो कुराले पनि हाम्रो स्वस्थताको अवस्था कहाँ पुग्छ भन्ने कुरा चाहिँ निर्धारण गर्ने रहेछ भन्ने कुरा चाहिँ देखाएको छ। त्यसैले यो हामी जति प्रकृतिको नजिक हुन्छौँ त्यति नै हाम्रो शरीर चाहिँ स्वस्थ हुने रहेछ। र अस्ति भर्खरै पनि फेरि हामीले विश्व वातावरण दिवस मनाउने बेलामा हामीलाई एउटा प्रेजेन्टेसन गर्नुभएको थियो डिभिजन वन कार्यालयबाट। अहिले चाहिँ हामीले प्लान्टेसन पोल्युसन भनेर एउटा नयाँ वर्ड चाहिँ उहाँले भन्नुभयो। सायद कुनै पत्रकारहरू पनि आउनुभएको थियो भने उहाँहरूले पनि थाहा पाउनु भएको छ। प्लान्टेसन पोल्युसन भन्ने नयाँ वर्ड ल्याउनु भयो। अनि हामीले के हो यो प्लान्टेसन पोल्युसन, नयाँ कुरा सुन्यौँ भनेर हामीले क्लियर हुन खोज्दाखेरि अहिले विश्व वातावरण दिवसमा वृक्षारोपण मात्रै गऱ्यो भने वातावरण सप्रिन्छ, सुध्रिन्छ, वातावरण स्वच्छ हुन्छ भन्ने कुरा चाहिँ धेरै जनमानसमा परेको छ। यत्रतत्र चाहिँ हामीले वृक्षारोपण गरिदिन्छौँ, तर त्यो पनि हाम्रो भूगोल, हाम्रो वातावरण सुहाउँदो र हाम्रो परम्परागत र यहाँको रैतानी प्रजातिको बोट बिरुवाहरू कति डिस्टेन्समा र कस्तो अवस्थामा चाहिँ रोप्नुपर्छ, त्यो रोपेपछि जगाउन सकिन्छ अथवा त्यसको हाँगाहरू कहिले कहिले काटछाट गर्ने र त्यो बोटको चाहिँ आयु कति लामो समयसम्म रहने जस्ता विषयको जानकारी बिना गरिने प्लान्टेसनलाई उहाँहरूले प्लान्टेसन पोल्युसन भनेर भन्नुभएको रहेछ। त्यसले वातावरण सपार्ने भन्दा बिगार्नेतर्फ उद्रत हुने रहेछ। कतिपय वनस्पतिहरू 2-3 वर्षमै भाँचेर जाने, त्यसले गर्दा दुर्घटना निम्त्याउने पनि अवस्था हुँदो रहेछ। र अर्को कुरा, हामीले अहिले प्लास्टिक जन्य उत्पादनहरू जसले उत्पादन गरिरहेछ, यो पोल्युसनको सन्दर्भमा चाहिँ पोल्युटर्स पेको एउटा सिद्धान्त छ। जसले पोल्युसन गर्छ उसैले वातावरण स्वच्छ सफा राख्नको लागि सहयोग गर्नुपर्छ, अनिवार्य दायित्व अन्तर्गत पर्छ। त्यो काम गर्नको लागि नेपालमा धेरै प्लास्टिक उत्पादन गर्ने उत्पादकहरूले यो वातावरणको क्षेत्रमा खर्च नगरेको कुराहरू, अनिवार्य गर्नुपर्ने कुराहरू गरेको छैन। र एउटा प्लास्टिक, पातलो प्लास्टिकको झोला वातावरणमा कुहिन र घुलमिल हुन कम्तीमा 25 वर्ष लाग्ने रहेछ। एउटा मान्छे जन्मेपछि युवा भइसक्दो रहेछ। पातलो भन्दा पनि पातलो प्लास्टिक, त्यसले वातावरणको सर्वत्र विनाश गरेको छ, माटोको उर्वरा शक्ति क्षय गरेको छ, त्यो कुहिँदैन र त्यसकोमा प्रयोग गरेको वस्तुले हाम्रो स्वास्थ्यमा असर गरिरहेको छ। यस्ता कुराहरू सबै कुराहरू चाहिँ वातावरण र हाम्रो जीवनशैलीसँग जोडिएको हुँदाखेरि हाम्रो स्वस्थताको कुरामा चाहिँ यो वैकल्पिक चिकित्सालयले सहयोग गरिरहेको छ। यसको प्रचार प्रसार हुन जरुरी छ भन्ने कुरा राख्न चाहन्छु भने केही पत्रकार साथीहरूले एक दुईवटा प्रश्नहरू चाहिँ हुन त उत्तर पनि दिइसक्नु भएको छ। जस्तै जग्गाको विषय के भयो भन्नुभयो, सार्वजनिक प्रति जग्गाको एउटा कित्ता नम्बर जस्तै भनेर एउटा नम्बर लेखिएको थियो, त्यो नम्बर कित्ता नम्बरै होला भनेर पहिला अगाडि बढ्यो, प्रोसेस अगाडि बढ्यो र कित्ता नम्बर नखुलेको कारणले यो नम्बरै राखेर पठाउँदाखेरि पनि निर्णय गर्न सकिन्छ होला भनेर हामीले सबै सिफारिस गरेर पठायौँ। तर मन्त्रालयमा पुगिसकेपछि कित्ता नम्बर कायम नभएको हुँदाखेरि यो लिजमा उपलब्ध गराउनलाई अहिले नसकिने र कित्ता नम्बर खुलाएर काटछाट गरेर पठाइदिनुहोस् भनेर त्यो फर्केर आएको अथवा त्यो अवस्थामा रहेको छ। मैले यो विषय जानकारी गराएँ। र अर्को वातावरणमा भइरहेका विभिन्न उत्पादन भइरहेका वस्तुहरू, तरकारीहरूको पोइजनको मात्रा चाहिँ कम गर्नलाई के गर्न सकिन्छ, त्यो आएन भनेर पनि प्रश्न गर्नुभएको थियो। यो चाहिँ हाम्रो कृषि कार्यक्रममा चाहिँ कृषिले चलाएको विषादी न्यूनीकरण सम्बन्धी एउटा कार्यक्रम थियो, स्वास्थ्य र स्वास्थ्य कार्यालय र कृषिले संयुक्त रूपमा चलाएको कार्यक्रममा चाहिँ हामीले कम गर्नको लागि एउटा हार्भेस्ट गर्ने चाहिँ टाइम, जति बेला औषधि प्रयोग हुन्छ, औषधि प्रयोग गरिसकेको केही समयपछि मात्रै हार्भेस्ट गर्ने, त्यो टिप्ने, ल्याउने, चुडाएर ल्याउने, खानुभन्दा अगाडि मात्रै, केही दिन अगाडि मात्रै औषधि, कम्तीमा एक हप्ता 15 दिन अगाडि मात्रै औषधिको प्रयोग गर्ने, त्योभन्दा पछाडि गरेको तरकारीहरू फलफुलहरू चाहिँ प्रयोग नगर्ने भन्नुभएको थियो। अर्को भने अर्को चाहिँ नुन पानीमा टिपेर ल्याइसकेको त्यस्तो कुराहरू चाहिँ नुन पानीमा चाहिँ केही घन्टा डुबायो पनि भने पनि त्यो औषधिहरू, कीटनाशक औषधिहरू, विषादीहरूको मात्रा चाहिँ कम भएर जान्छ, त्यसले असर गर्ने कुराहरू चाहिँ कम भएर जान्छ, त्यसरी प्रयोग गर्यो भने सकिन्छ भन्ने भन्नुभएको थियो। र अर्को केही वस्तुहरू चाहिँ नुन पानीमा डुबाउँदा पनि बोक्रा तासेर फ्यालेर खान पर्ने, खाँदाखेरि पनि त्यसको चाहिँ असर कम हुन्छ भन्ने कुराहरू सिकाउनु भएको थियो। मैले त्यो पनि यहाँ जानकारी गराउन चाहन्छु। खास गरी यो कार्यक्रम गरेको कारणले आयुर्वेद यो औषधालय, आयुर्वेद तथा वैकल्पिक चिकित्सालय भक्तपुरमा चाहिँ सेवाग्राहीहरूको चाप पहिलाभन्दा बढेको भन्नुभएको छ र अहिले पनि उहाँहरूले यहाँहरूसँग साक्षात्कार गरेको हुनाले त्यहाँ आउने सेवाग्राहीको सङ्ख्या पनि वृद्धि हुने र सेवाको गुणस्तरमा कार्यालयले पनि अलि बढी ध्यान दिनेछ भन्ने विश्वास व्यक्त गर्दै आजको यो अन्तर्क्रिया कार्यक्रम मलाई सफल भएको मैले महसुस गर्दै मेरा भनाइहरू यहीँ अन्त गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद। धन्यवाद। आजको यस कार्यक्रमका प्रमुख अतिथि प्रमुख जिल्ला अधिकारी रोशनी कुमारी श्रेष्ठज्यूलाई। यस पश्चात आजको यस कार्यक्रमका हामी अन्तिम चरणमा आइसकेका छौँ। आजको यस कार्यक्रममा समापन गरिदिनु हुन यस कार्यक्रमका अध्यक्षता गरिरहनुभएका आयुर्वेद तथा वैकल्पिक चिकित्सालयका कार्यालय प्रमुख डाक्टर नदन कँडेल सरलाई यस कार्यक्रमको समापन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दैछु। म यहाँहरूबिच बिदा हुन चाहन्छु। धन्यवाद।
पत्रकारहरू ज्यूसँग अन्तर्क्रिया कार्यक्रमका यो क्लोजिङ सत्रका हाम्रा अतिथि, प्रमुख अतिथि, हाम्रा अभिभावक र अहिले भर्खरै हामीलाई चाहिँ एकदमै महत्त्वपूर्ण सुझावहरू दिनुभएका यसै जिल्लाका प्रमुख जिल्ला अधिकारीज्यू र हाम्रो निमन्त्रणलाई स्वीकार गरेर आउनुभएका पत्रकार महासङ्घका अध्यक्षज्यू रमेश सर र सम्पूर्ण मिडियाबाट आउनुभएका सर म्यामहरू र हाम्रो हुलाकको प्रमुखज्यू सम्पूर्णलाई म आयुर्वेद तथा वैकल्पिक चिकित्सालयको तर्फबाट र आफ्नो व्यक्तिगत तर्फबाट चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु। एकदम धैर्यपूर्वक हाम्रो कुराहरू दुईवटा चाहिँ कार्यपत्रहरू सुनिदिनु भएकोमा। आयुर्वेद केही वर्ष अगाडि हामी चाहिँ एकदमै ओझेलमै थियौँ। हाम्रो चाहिँ बजेटिङ प्रणालीहरू चाहिँ सङ्घीय थियो, सङ्घबाट चाहिँ केही निश्चित तलब बाहेक केही पनि नहुने थियो। हामी चाहिँ 2076 सालमा भदौमा हामी चाहिँ प्रदेश सरकार अन्तर्गत हाम्रो कार्यालय भयो। त्यसपछि चाहिँ हाम्रोमा चाहिँ एउटा बजेट पनि होइन, कार्यक्रमहरू पनि हामीले देख्न पाएको अवस्था छ। जम्मा त्यो भएको चाहिँ 5 वर्ष मात्रै भएको छ। त्यसमा पनि अहिले देखेका धेरै कार्यक्रमहरू यो 1-2 वर्षको आर्थिक वर्षमा मात्रै हजुरहरूले देख्न पाउनुभएको छ। त्योभन्दा अगाडि हामीलाई विद्यालय आयुर्वेद, ज्येष्ठ नागरिक, स्तनपायी भनेर 2-3 वटा कार्यक्रमहरू मात्रै हुन्थ्यो। त्यो कार्यक्रमहरूलाई लगेर जाँदाखेरि हामीले चाहिँ एउटा सीमित ठाउँमा मात्रै सीमितता हुन्थ्यो हाम्रो। त्यो कुरा चाहिँ प्रदेश सरकारले मनन गर्दै हामीलाई बजेटिङ पनि राम्रो गरेको छ। अहिले कार्यक्रमहरू पनि धेरै दिएको छ। हाम्रो चाहिँ पहिला चाहिँ हामीले चाहिँ भाडाको घरमा बसे पनि होइन 10-20 हजार रुपियाँ पठाउने, 2-3 वटा कोठामा कुनै पनि सेवा दिन नसक्ने अवस्थाबाट मैले नै त्यो ठाउँबाट फेरि अहिलेको जुन भवन बनाएको छ त्यो ठाउँमा चाहिँ मैले सिफ्ट गरेको थिएँ। त्यसले चाहिँ हामीलाई पर्याप्त पुगेको त भन्न सकिँदैन, तर पनि केही रूपमा चाहिँ हामीले चाहिँ सेवा विस्तार गर्न सकेको आजको अवस्था छ। यसरी चाहिँ हामी चाहिँ यो 21st सेन्चुरीमा पनि घस्रिँदैको अवस्थामा छौँ। किन छौँ त भनेपछि चाहिँ अब आयुर्वेदको महत्त्वलाई चाहिँ हामीले चाहिँ समाजमा बुझाउन नसकेर हो अथवा चाहिँ प्रायोरिटीमा नपरेर हो। केही वर्ष अगाडि सर्ने रोगहरू धेरै व्यापक भएको, त्यस्तो बेलामा चाहिँ हामीसँग कुनै पनि एन्टिबायोटिक्सहरू, एन्टिमाइक्रोबियल एजेन्टहरू, छिटो काम गर्ने एक्युट औषधिहरू नभएको अवस्था र सर्जरीको कुराहरू पनि हामीसँग न्यून भएको अवस्थाले गर्दाखेरि चाहिँ हामी चाहिँ अलिकति ओझेलमा परेका पक्कै हौँ, जसले गर्दाखेरि आधुनिक चिकित्सा पद्धतिको नाममा एलोप्याथिक चिकित्सा पद्धति अगाडि बढेकै हो। तर अहिलेको युग, अहिले चाहिँ हाम्रो सर्ने रोगहरू धेरै न्यूनीकरण भइसक्यो। हाम्रो खानपिन, आहार विहार, सरसफाइ सबैमा चेतनाहरू बढ्दै गएको छ। ती बढाइले गर्दाखेरि सर्ने रोग भन्दा नसर्ने रोगको बिगबिगी अहिले बढ्दै गएको छ। त्यसको चाहिँ के हो भनेपछि हामी चाहिँ फेरि चाहिँ हामी आर्टिफिसियलबाट चाहिँ नेचरतिर फर्कनु पर्ने बाध्यता भइसक्यो। त्यसको लागि चाहिँ एलोप्याथिक चिकित्सा पद्धतिबाट सम्भव छैन, एक्लै छैन भन्ने कुरा उहाँहरूले पनि महसुस गर्दै अहिले WHO पनि विद्यालय आयुर्वेद कार्यक्रम, नागरिक आरोग्य कार्यक्रम यस्ता कार्यक्रमहरूलाई प्रायोरिटीमा राख्न थालिसकेको छ। हामीले भर्खरै एउटा रौतहटमा कार्यक्रम गऱ्यौँ, नागरिक आरोग्य कार्यक्रम जुन मैले देखाएँ जीवनशैली सम्बन्धी, यो कुरालाई उसले पनि प्राथमिकतामा राख्न थालिसक्यो। भन्नुको अर्थ अब हामी चाहिँ आयुर्वेदको जीवनशैली, प्रकृतिको जीवनशैलीमा नफर्केर हामी चाहिँ यो समाजलाई हेल्दी बनाउन सक्ने कुनै पनि अर्को विधि नै छैन। त्यसैले पनि आयुर्वेद अगाडि आउनु, फ्रन्टमा आउनु र समाजसँग जोडिनु अति नै जरुरी छ। र त्यसमा चाहिँ तपाईँहरूको एकदमै अमूल्य सुझावलाई हामीले चाहिँ ग्रहण गरिसकेका छौँ। त्यस सुझाव अन्तर्गत चाहिँ अब जुन भवनको कुरा छ त्यसमा चाहिँ अब म फेरि चाहिँ एकचोटि स्टडी गरेर हाम्रो अभिभावकज्यूसँग पनि सल्लाह गरेर कहाँ गर्न सकिन्छ। सेवाग्राहीहरू आउनुहुन्छ, अलिक क्रोनिक बिरामीहरू हुनुहुन्छ जो घरबाट आवतजात पनि गर्न सक्नुहुन्न, उहाँहरूलाई पक्कै गाह्रो भएको छ। प्यारालाइसिसको बिरामीहरूलाई डेली अप डाउन गर्न धेरै गाह्रो छ। त्यस हिसाबले पनि हामीलाई चाहिँ एउटा आइपिडी चाहिँ अति जरुरी छ। त्यो चाहिँ हामी त्यसमा चाहिँ अब यो मेरो कार्यकालमा चाहिँ म त्यसमा लाग्नेछु भनेर प्रतिबद्धता पनि जनाउन चाहन्छु। त्यसबाहेक चाहिँ समाजसँग जोडिने, तपाईँहरूसँग जोडिने र तपाईँहरूले चाहिँ समाजलाई हाम्रो जुन कुरा छ, हामी त सीमित छौँ, हामी केही कर्मचारी छौँ, तपाईँहरूको मिडिया त सार्वजनिक छ, तपाईँहरूले चाहिँ यसमा ब्रिजिङ गर्नुहुनेछ भन्ने कुरा मैले त्यो पनि अपेक्षा लिएको छु। भन्दै हाम्रा चाहिँ स्वस्थकर जीवनशैली, हाम्रो आनी बानी, हाम्रो सकारात्मक सोच, यसलाई चाहिँ समाजमा चाहिँ हामीले चाहिँ प्रतिस्थापन, त्यसलाई चाहिँ पुनर्स्थापन गर्नु नै अति जरुरी भएको हिसाबले आजको सेन्चुरीमा अब आयुर्वेदलाई अगाडि ल्याएर आयुर्वेदको माध्यमबाट चाहिँ हामी चाहिँ तपाईँहरूको साथसाथमै अगाडि बढेर चाहिँ यो समाजलाई चाहिँ एउटा चाहिँ स्वस्थ समाजको निर्माण गरेर समृद्ध नेपाल बनाउने चाहिँ कुरामा चाहिँ अगाडि बढ्नेछौँ भन्ने प्रतिबद्धता जनाउँदै आजको यस महत्त्वपूर्ण कार्यक्रमलाई यहीँ बिट मार्ने कुरा राख्दै आफ्नो मन्तव्यमा यहीँ टुङ्ग्याउँछु। धन्यवाद।